ओके, आज अब हामी डेरिभेटिभ सुरु गर्न गइरहेको छौँ। डेरिभेटिभको बेसिक्स हेर्छौँ। बेसिक्समा पहिला फर्मुलाहरू सर हेर्छौँ, चाहिने चाहिने फर्मुला। यो डट डट लगाएको फर्मुलाहरू मात्रै चाहिने हो, बिचको चाहिँदैन हामीलाई। अब कुनै पनि कन्स्ट्यान्ट नम्बरको डेरिभेटिभ निकाल्दा जिरो हुन्छ। यो अब म सरसर भन्छु, यसमा धेरै टाइम लिन्न। कन्स्ट्यान्ट नम्बर भनेको 1 2 3 4 यस्तो नम्बरहरू छ भने त्यसको डेरिभेटिभ जिरो हुन्छ। यदि दुईटा दुईटा टर्मलाई प्लसमा दिइरहेको छ भने त्यसलाई हामीले छुट्टा छुट्टै डेरिभेटिभ निकाल्न मिल्छ यसरी। अब यो फर्मुला रट्नु पर्दैन कि, यो जस्ट कन्सेप्ट बुझ कि प्लसमा छ भने छुट्याएर डेरिभेटिभ निकाल्न मिल्छ। त्यो कुनै फर्मुला होइन, जस्ट एउटा कन्सेप्ट हो, एउटा कन्सेप्ट हो भनेर बुझौँ। अनि त्यसपछि माइनसमा छ भने पनि त्यसै गरी छुट्याउने हो, यसरी छुट्याएर गर्न मिल्छ। यो रट्नै परेन, कन्स्ट्यान्टको जिरो हुन्छ त्यो त्यत्तिकै थाहा भइहाल्यो। अनि त्यसपछि अर्को चाहिँ के छ यहाँनिर, कन्स्ट्यान्ट नम्बरले कुनै फङ्सनलाई मल्टिप्लाई भइरहेको छ, यो कन्स्ट्यान्ट मल्टिपलमा भने कन्स्ट्यान्ट बाहिर निस्किन्छ अनि जुन फङ्सन हुन्छ त्यसको डेरिभेटिभ निकाल्ने, यो पनि भइहाल्छ। जस्तै यसको चाहिँ एक्जाम्पल दिन्छु म कन्स्ट्यान्ट मल्टिपलको। जस्तै तिम्रो डेरिभेटिभ निकाल्नु भने कतिको भने टु एक्सको डेरिभेटिभ निकाल्नु d two x by dx गर्नु पर्यो भने यो कन्स्ट्यान्ट भनेको टू हो, टू चाहिँ बाहिर आउँछ अनि एक्सको डेरिभेटिभ वान हुन्छ। अथवा एक्स स्क्वायर भएको भए अब एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ त टु एक्स हुन्छ। सो यो पहिलो चाहिँ यो टू चाहिँ बाहिर निकाल्यो अनि एक्स स्क्वायरको टु एक्स गरेर बाहिर निकाल्दा टोटल टू टू जा फोर एक्स हुने भयो हाम्रो। सो यसरी हामीले गर्ने हो यो कन्स्ट्यान्ट मल्टिपलमा है त। अहिले क्वेसनहरू सोल्भ गर्दा नि म त्यो एक्जाम्पल बताइहाल्छु, त्यसमा पनि फर्मुला कसरी युज भएको क्लियरली। मल्टिप्लाईमा तिम्रो छ भने you into भीको फर्ममा छ भने पहिला यु बाहिर निकाल्ने अनि भीको डेरिभेटिभ गर्ने, अनि प्लस त्यसपछि भी बाहिर निकाल्ने अनि युको डेरिभेटिभ गर्ने। यो जरुरी छ, यो हो जान्नुपर्ने, जान्नै पर्ने फर्मुला भनेको। अनि डिभाइडवाला पनि चाहिन्छ। डिभाइडवालामा चाहिँ पहिला यहाँ यु निकालेको थियो मल्टिप्लाईमा भने डिभाइडवालामा पहिला भी निकाल्ने अनि युको डेरिभेटिभ गर्ने, त्यसपछि माइनस हुन्छ डिभाइडवालामा, यु निकाल्ने अनि भीको डेरिभेटिभ, अनि तलपट्टि सबैलाई भी स्क्वायरले डिभाइड गरिदिने। अनि त्यसपछि छ हाम्रो पावर रुल। पावर रुलमा एक्सको पावर एन, त एक्सको पावर एन भनेको जस्तै अहिले भर्खर मैले गरेँ एक्स स्क्वायर भयो, एक्सको पावर एन भनेको एक्सको पावर जति पनि हुनसक्छ। त यसको डेरिभेटिभ निकाल्नु छ भने रुल के हो त, पावर जुन पावरमा नम्बर छ जस्तै यहाँ टू छ त्यसलाई अगाडि ल्याउने अनि यक्स लेख्ने, यक्सको पावर वानले घटाइदिने, टूको पावर वानले घटेपछि कति बस्यो त वान बस्यो। यो रुल हो हाम्रो पावर रुलमा। सोधे भाइले केही सोध्न खोज्या हो भने मेसेज गरौँ है, केही सोध्नु छ भने अनम्युट गरिदिन्छु मैले। यति चाहिँ हाम्रो जान्नुपर्ने फर्मुलाहरू हो चेन रुलसम्म। चेन रुल अब त्यहाँनिर म फर्मुला रट भनेर भन्दिनँ। कसैलाई केही बोल्नु छ यहाँसम्म भने बोल, अनम्युट छ है। चेन रुल चाहिएन अहिले, यसरी फर्मुला रटिरहनु परेन, त्यो क्वेसनबाटै बुझ्छ। यो हेर एकछिन, एकैछिन, एक मिनट सुन, यो फर्मुला रट्नु परेन, क्वेसनबाटै बुझ्छ। यो पनि क्वेसनबाटै बुझ्छ, यो पनि क्वेसन बुझ्नै पर्छ, क्वेसनबाटै बुझ्छ। रट्नु पर्ने कुन हो? प्रोडक्ट, क्वासेन्ट, पावर, यो तिनवटा रट। भनेपछि यहाँ धेरै फर्मुला देखाए मात्रै हो, मैले बुझाइदिएको चाहिँ हो खालि, तर रट्नै पर्ने फर्मुला भनेको यो तिनवटा मात्रै। ल अब बोल के छ? पावरको सिम्पल छ। पावरको के गर्ने भने यो जुन पावर छ पावरलाई अगाडि ल्याइदिने, पावरमा यन छ भने यन अगाडि आउँछ अनि एक्सको पावर चाहिँ यनबाट एक घटाइदिने, त्यो रुलै हो, त्यो रुलै हो। अरू कुनै यो म्युट गरेर राख। योभन्दा अगाडि क्वेसन नम्बर 5 एबीसम्म सकिया हो। आज चाहिँ अब 6 एबीमा डेरिभेटिभको एउटा पार्ट छ होइन, एउटा बीमा 6 को डेरिभेटिभको एउटा पार्ट छ। अब आदि नपढाउने पुरै पढाइदिनु भनेर यसलाई मैले यसरी गर्न लागेको। रेकर्डेड भिडियो छ, फेसबुक ग्रुपमा छ, युट्युबमा मैले प्राइभेट बनाएर राखेको छु, सेयर गरिदिनु होला, मलाई मेसेज गर्नु पछि। फेसबुक ग्रुपमा सुरु सुरुमा हालेको 1 एबीको भिडियो मैले लाइभ पढाएको फेसबुकमै छ, फेसबुक ग्रुपमा। 2 एबीको चाहिँ अब हाल्न पाएन, युट्युबमा हाल्न पाएन मैले, त्यसको प्राइभेटमा त्यो सेयर गर्नु मिलेन। 3 एबी, 4 एबी, 5 एबी सबै मैले राखेको छु, त्यो सेयर गरिदिन्छु। चाहिएमा मलाई पर्सनली मेसेज गर्नु अथवा फेसबुक ग्रुपमा त अलरेडी सेयर गरेकै छ। ल, अनि यो क्लास पनि रेकर्ड हुँदैछ, कसैको छुट्यो, नेट गयो, केही प्रब्लम भयो भने पनि यो पनि म सेयर गरिदिन्छु पछि, चाहिएमा भन्नु। अहिले चाहिँ हामी 7 देखि 9 बजीसम्म 3 चोटि गरेर क्लास लिन्छौँ। अब 40मा आधीमा आएको साउन्ड आधी भएको भिडियो मैले युट्युबमा हालेको छु, त्यसबाट फेरि मैले फेसबुकमा सेयर गरेको छु है त। एउटा 2AB को चाहिँ बिग्रियो, अरू सबैको भएको। के अरे 9 बजीसम्म क्लास हुन्छ, 3 पिरियड गरेर। अहिले 40 मिनट भएपछि सकिन्छ। अनि जसले आइडी पासवर्ड आएको छ फेरि रिजोइन गर्नु, फेरि 40 मिनटमा सकिन्छ, फेरि रिजोइन गर्नु है त। 3 पिरियड हुन्छ आज, स्याटरडे भएर एक्स्ट्रा पढाएको। ल, एकाउन्टको क्लास भोलि युजुअल टाइममै हुन्छ। ओके, अब अगाडि बढ्दै जाँदाखेरि हाम्रो यो ट्रिगोनोमेट्रीवाला चाहिएन, यो हाम्रो सिलेबसमा छैन। यता एक्सपोनेन्सियल र लोगारिथमिकबाट चाहिँ जम्मा दुईटा चाहियो। यो ई को पावर एक्स छ भने ई को पावर एक्सै आउँछ, सिम्पल। अनि यो एलएन एक्स भनेको लग हो है त, यो एलएन भनेको लग, लगको डेरिभेटिभ निकाल्नु पर्यो भने चाहिँ 1 बाई एक्स हुन्छ। यो तलको दुईटा नि चाहिएन हामीलाई। लगको डेरिभेटिभ निकाल्नु पर्यो भने 1 बाई एक्स हुन्छ। यो दुईटा फर्मुला यहाँबाट चाहियो। भनेपछि म्याक्सिमम यहाँ कतिवटा फर्मुला भयो त? प्रोडक्ट, क्वासेन्ट, पावर, अनि यो ई को पावर यक्स अनि यो लग यक्स, यति मात्रै फर्मुला गर्दा 5वटा फर्मुला छ हामीसँग मोटामोटी याद गर्नुपर्ने। बाँकी सबै भनेको एक्जाम्पलबाट बुझ्ने कुराहरू हो, कन्सेप्टबाट बुझ्ने कुरा हो। अब अगाडि बढौँ हामी। ओके, अब फर्स्ट प्रिन्सिपलबाट गर्ने क्वेसन आउँछ। आज पनि हामीले गरेका थियौँ लाइभ भिडियोमा, युट्युब लाइभ भिडियोमा मैले गरेको थिएँ। सिम्पल क्वेसन आएको थियो 1 बाई एक्सको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु भनेर है त। यहाँ पनि फर्स्ट प्रिन्सिपलबाट सोधेको छ। त फर्स्ट प्रिन्सिपलबाट सोधेको मध्ये एफ नम्बर, जी नम्बर, एच र जे नम्बरको हामी हेर्छौँ। त पहिला एफ नम्बरको हेरौँ है त। यो पेजमा छैन एफ नम्बर, नेक्स्ट पेजमा छ। सो एफ नम्बरमा हामी जाउँ। एफ नम्बर यहाँनिर छ। एफ नम्बरको हेर्छौँ पहिला, अनि त्यसपछि जी नम्बरको टिक लगाएको छु मैले, टिक लगाएको लगाएको क्वेसन हेर्छु, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। Y is equal to 1 by x plus 2 देखा। अब यसको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल भने के गर्ने त? ल्याङ्ग्वेज डेल्टा एक्स र delta y be a small increment in x and y। यक्समा delta x बढाउँदा वाइमा कति बढ्यो त? डेल्टा why बढ्छ भनेर यसरी ल्याङ्ग्वेज लेखियो। त्यसपछि वाइमा डेल्टा why जोडिदियो अनि यक्स भएको ठाउँमा डेल्टा एक्स जोडिदियो, जहाँ यक्स छ त्यहाँ प्लस डेल्टा एक्स गरेर लेखिदियो, अनि 2 को 2 नै भयो। त्यसपछि यतापट्टि जुन वाइ छ अर्को साइडमा गएपछि माइनस why हुन्छ। यो जुन वाइ छ यो साइडमा गएपछि माइनस why हुन्छ। यहाँ त वाइ लेखेकै छैन सर, why त लेखेकै छैन, वाइ लेखेको छ इन्डाइरेक्टली। कसरी? 1 बाई एक्स प्लस 2 लेखेको छ। 1 बाई एक्स प्लस 2 भनेकै वाइ हो। सो यो वाइलाई अर्को साइडमा लगाएर माइनस गर्यो। त्यसपछि यहाँ के गर्यो? एलसिएम लियो। एलसिएम लिँदाखेरि x plus 2 plus delta x यहाँनिर लेख्यो अनि एक्स प्लस 2 यहाँनिर लेख्यो, दुइटै आउँछ प्रोडक्टको फर्ममा। अब क्रस मल्टिप्लाई, एक्स प्लस 2ले यतापट्टि 1लाई मल्टिप्लाई गर्दा एक्स प्लस 2 आयो, अनि त्यसपछि x plus 2 plus delta एक्सले यतापट्टि 1लाई मल्टिप्लाई गर्दा माइनस माइनस भयो। किन माइनस भयो कि बिचमा यहाँ माइनस छ, माइनस प्लस गर्दाखेरि साइन कस्तो हुन्छ त? नेगेटिभ हुन्छ, साइन चेन्ज गरिदिन्छ, त्यही भएर सबै माइनस भयो। अब यसमा जोड घटाउ गर्न मिल्ने तरिकाले सब काटकुट गर्दा यक्स र एक्स काटिन्छ, 2 र 2 काटिन्छ, माइनस डेल्टा एक्स बस्यो यसमा। अब माइनस डेल्टा एक्स बसेपछि हामीलाई यसबाट चाहिने भनेको delta y by delta x हो। त्यही भएर डेल्टा वाइलाई डेल्टा एक्सले डिभाइड गरिदियो, अनि यतापट्टिकोलाई पनि डेल्टा एक्सले, यहाँनिर तलपट्टि हेर यहाँनिर डेल्टा एक्स छ, डेल्टा एक्सले यसलाई पनि डिभाइड गरिदियो। अब यो साइडको आरएचएसको यो डेल्टा एक्स र यो डेल्टा एक्स त काटिन्छ। अब त्यो काटिसकेपछि बस्यो के त? त्यो काटिसकेपछि बस्यो minus 1 by x plus 2 अनि x plus 2 plus delta x बस्यो, यहाँनिर लेखिएको छ। अब according to first principle, first principle अनुसार डेरिभेटिभ निकाल्नु छ, डिवाई बाई डिएक्स निकाल्नु छ भने हाम्रो यो फर्मुला सबै ठाउँमा एउटै हो। Delta x tends to 0 delta y by delta x। Delta y by delta एक्सको value कति आयो त? यो डेल्टा एक्स अनि यो डेल्टा एक्स काटेपछि माइनस 1 बाई त्यो तल जस्तो छ त्यस्तो पुरै लेखिदिने। त्यसपछि जहाँनिर डेल्टा एक्स छ, जहाँनिर डेल्टा एक्स छ, जस्तै यहाँ डेल्टा एक्स छ त्यहाँ 0 राख्थ्यो। अब यो ठाउँमा 0 भइसकेपछि x plus 2 x plus 2 दुईटा एक्स प्लस 2 भयो। दुईटा एक्स प्लस 2लाई मल्टिप्लाई गर्दा के हुनुभयो त? एक्स प्लस 2 को होल स्क्वायर, अनि माथिको चाहिँ माइनस 1 को माइनस 1। यो हाम्रो फर्स्ट प्रिन्सिपल भयो है त।
केही डाउट भए सोध, अनम्युट गरिदिरहेको छु। हजुर भन्नुहोस्। आइडी र पासपोर्ट को बोल्नुभयो? मैले दिएको छु। अनि आइडी र पासपोर्ट अहिले बेलैमा माग्नु पर्थ्यो, अहिले चाहिँ यसैबाट गर्नु होइन। म स्क्रिन रेकर्ड गरिरहेको छु, यताउता जान मिल्दैन। हजुर हजुर भन्नु, कहाँ बुझ्नु? ल एकैछिन। हजुर तलपट्टि यो त्यो डिभाइड गरे के, यतापट्टि नि डेल्टा एक्सले डिभाइड गर्यो होइन, डेल्टा वाइ मात्रै थियो, डेल्टा एक्सले डिभाइड गर्यो भनेपछि यसलाई पनि डेल्टा एक्सले डिभाइड गर्नु पर्यो नि त। अरू केही जान्छ। अब एउटा तरिका के हो भने, एउटा तरिका यता लगेर सिधै डिभाइड गरिदेऊ, अर्को तरिका चाहिँ बोथ साइडमा डेल्टा एक्सले डिभाइड गर, त्यो पनि तरिका हो। मैले आज लाइभ भिडियोमा नि भनेको थिएँ कि यसरी ल्याउन नि सक्छौ अथवा बोथ साइडमा डेल्टा एक्सले डिभाइड गर्न नि सक्छौ। आफ्नो आफ्नो तरिका हो, जसरी मन लाग्यो त्यसरी गर्ने। ल यस पासपोर्ट अहिले माग्ने बेला होइन हेर भाइ, पासपोर्टको लागि फेरि पछि कन्ट्याक्ट गर्नु, आज मोबाइलबाटै गर होइन, पिसीबाट पछि गर्नु। अब कसरी मेसेन्जरमा पठाएर हुन्छ, कसरी पठाएर हुन्छ, पिसीमा कपी गरेर त्यसबाट लगइन गर। ल कोहीसँग छ भने अब म्यासेज पठाउँछु, तर त्यो म्यासेज मबाटै आउँछ, ऊबाट जाँदैन। पठाउ त ल, म सेन्ड गरिदिन्छु। पासपोर्ट मात्रै पठाएको छ त, अनि कोड पनि चाहिन्छ नि, पासपोर्ट मात्रै भएर हुन्छ। ल ठिक छ, अब क्लास कन्टिन्यू गरौँ। सो अब अर्को y is equal to delta x छ। Y is equal to delta x को हाम्रो फर्स्ट प्रिन्सिपलबाट निकाल्नु पर्यो भने अहिले जस्तो प्रोसेस हो। अनम्युट गरे बेला बोल्दैनौ होइन, अनि त्यसपछि बिचमा मेसेज गर्छ। ल भन के सोधेको आयुष्मा? डेल्टा एक्सले जहिले पनि डिभाइड गर्नै पर्छ, हामीलाई चाहिएको delta y by delta x नै हो फर्स्ट प्रिन्सिपलबाट, त्यो रुलै हो कि delta y by delta x निकाल्ने। त्यहाँ मल्टिप्लाई गरे होइन, डेल्टा वाईलाई डेल्टा एक्सले डिभाइड गर्ने, हरेक क्वेसनमा यो गर्नुपर्छ, यहाँ मात्रै होइन है त। फर्स्ट प्रिन्सिपलमा हरेक क्वेसनमा गर्नुपर्छ। हजुर भन्नुहोस्। यक्स प्लस टू के भयो? यो कहाँबाट आयो? एलसिएम लिएको बाबा, एलसिएम पनि सिकाउनु पर्यो अब। एलसिएम लिएको। भन्नुहोस्। हजुर हजुर। थाहा छ थाहा छ थाहा छ थाहा छ, त्यसरी पनि हुन्छ हुन्छ हुन्छ। Fx plus h minus fx by h वाला फर्मुला त्यसरी धेरैले बुझ्दैन, त्यही भएर मैले युट्युबमा पढाउँदा दुइटै तरिकाले पढाएको छु। ल एलसिएम पनि नसोधिदेऊ न, हे तेरिका, एलसिएम पनि कसरी लिएको भन्छन्। ल अब रुट एक्स छ भने अहिले जस्तो प्रोसेस हो, why plus delta y, वाइमा delta y जोड्ने अनि यक्समा डेल्टा एक्स जोड्ने है त। अब यतापट्टिको वाइ अर्कोतिर जाँदा के भयो त? माइनस why भयो। भनेपछि त्यो माइनस वाइको ठाउँमा अब राख्ने कति त? माथिपट्टि वाइको भ्यालु डेल्टा एक्स के अरे रुट एक्स छ, रुट एक्स राखिदिने। सो हाम्रो आयो delta y is equal to root x plus delta x minus root x आयो। अब यसपछि के गर्ने त? ऱ्यासनलाइज गर्ने। कुन बेला थाहा पाउने ऱ्यासनलाइज गर्ने? लिमिटमै पढेको हामीले, यस्तो रुटभित्र प्लस माइनसको फर्ममा आयो भने ऱ्यासनलाइज गर्ने हो। त यहाँ माइनस छ भनेपछि प्लस लिएर तल माथि मल्टिप्लाई गरेको छ अनि माथिको रुट हट्छ।
आज हाम्रो लाइभ क्लासमा पनि यो खालको क्वेसन गरेका थियौँ। यसको र यसको रुट हट्छ, रुट हटेपछि यक्स प्लस डेल्टा एक्स अनि माइनस यक्स भयो र यसबाट काटिन्छ यक्स र यक्स, यक्स र यक्स काटियो, बाँकी रह्यो कति त डेल्टा एक्स। अब यो डेल्टा एक्सले, अब यो डेल्टा एक्स यहाँनिर चाहिँ डिभाइडिङ गरे छैन, यहाँनिर चाहिँ के गर्यो यतापट्टि ल्याएर डिभाइड गरिदियो, मल्टिप्लाई छ अनि यो साइडमा आएर डिभाइड गरिदियो, अनि बस्यो के त यहाँनिर बाँकी 1 divide by x plus delta x plus root x. अब त्यसपछि के गर्ने त ऐकै जस्तो process, according to definition first principle dy by dx equal to यति हुन्छ र यसमा भ्यालु पुट गरिदेऊ, यो डेल्टा एक्सको ठाउँमा 0 राखिदेऊ अनि यसको एन्सर आउँछ कति त 1 by root x plus root x गर्दा 2 रुट एक्स भनेर यसको एन्सर आउँछ। यो ऐकै जस्तो प्रोसेसबाट गरेको। फेरि एकचोटि अनम्युट गरिदिन्छु, केही छ भने भन। कसैलाई केही प्रब्लम गरेको छ नि बाबु? यो डेल्टा एक्स जुन थियो नि, यो जुन एकै यो याद गर्ने, यो हरेक ठाउँमा यही हुन्छ, सबै ठाउँमा यही हुन्छ। के मल्टिप्लाई भन्छ? यो डेल्टा एक्स यता आएर डिभाइड भयो के त? साउन्ड आएको छैन हो क्लियर? सबजना बोलेर हो, अहिले म्युट गरेपछि क्लियर आउँछ। माथिको डेल्टा एक्स यता आएर डिभाइड हुँदैन त? जसरी होस् हामीलाई delta y by delta x चाहियो। ल ओके, अब यसमा भइसकेपछि अब अगाडि बढौँ। अर्को क्वेसन छ यहाँनिर रुटभित्रै रुटवालै केस छ। अहिले रुट एक्स थियो, अहिले चाहिँ root x plus sorry 2x plus 3 छ। अहिलेकै तरिकाले ऱ्यासनलाइज गरेको छ यहाँ पनि होइन, ऱ्यासनलाइज गरेर अगाडि बढ्ने हो। यसलाई तिमीहरू आफै प्र्याक्टिस गर्नु, सेम मेथड हो, रुटभित्रै भएको छ, सेम प्रोसेसमा जाने। यो पिडिएफ मैले अलरेडी वाट्सएप ग्रुपमा पठाइसकेको छु। अब रुट त रुट, तर डिभाइडमा भएको रुटहरू, सो डिभाइडमा छ भने पनि तरिका त त्यही हो, त्यही पनि एउटा एक्जाम्पल देखाइदिरहेको छु। यसमा पनि y plus delta y र x plus delta x, x भएको ठाउँमा 2x छ भनेपछि 2x भएको ठाउँमा 2 दिएर अनि ब्राकेट लेखेर x plus delta x लेख्नु पर्यो, किनकि इन्क्रिज भएको यक्समा हो। सो यक्सको साथमा डेल्टा एक्स आउँछ। अब 2 ले यक्सलाई मल्टिप्लाई गरेपछि 2x plus 2 delta x अनि माइनस 5 भयो। अनि यो वाइ जुन छ अर्को साइडमा गएपछि माइनस why हुन्छ। अनि यो वाइको भ्यालु राखेको छ यहाँनिर 1 divide by root 2x minus 5 भनेर वाइको भ्यालु राखेको छ। अब एलसिएम लिऊ, एलसिएम लिऊ, अहिलेको जस्तै एलसिएम। अब एलसिएम लिन आउँदैन भने त मैले केही गर्न सक्दिनँ, तर पनि म एक्सप्लेन गर्छु। तलको तलको मल्टिप्लाई, अनि यो साइडको यो जुन तलको यता 1सँग मल्टिप्लाई, यो साइडको तलको यो यताको 1सँग मल्टिप्लाई हुन्छ। त्यसरी मल्टिप्लाई गरिसकेपछि हाम्रो रिजल्ट के आयो त? यहाँ देख्दैछौ यस्तो रिजल्ट आयो। तलपट्टिको त ठिकै छ, माथि ए माइनस बीको फर्मेटमा आयो। एउटा रुटभित्र भएको चाहिँ यो चाहिँ ए जस्तो अनि यतापट्टिको चाहिँ बी जस्तो, ए माइनस बी। अब यसलाई माथिपट्टिकोलाई ऱ्यासनलाइज गर्न त्यस्तै खालको सेम फर्मेट राख्ने, तर यहाँ बिचमा चाहिँ प्लस, यहाँ बिचमा चाहिँ प्लस राख्दाखेरि अब ऱ्यासनलाइज हुने भयो। अब ऱ्यासनलाइज गर्दाखेरि के भयो त? यसको रुट हट्यो र यसको पनि रुट हट्यो, त यो 2x minus 5 भयो। अनि त्यो माइनसले भित्रको जति पनि छ यसको साइन चेन्ज गर्छ, जहाँ प्लस छ त्यहाँ माइनस बनाइदिन्छ अनि जहाँ माइनस छ त्यहाँ प्लस बनाइदिन्छ। सो यहाँनिर 2x मा माइनस 2x भयो, प्लस 2 डेल्टा एक्समा माइनस 2 डेल्टा एक्स, अनि माइनस 5मा प्लस 5। किन? यो बिचको माइनस साइनले साइन चेन्ज गरिदियो। अनि तलपट्टि चाहिँ केही गर्नु छैन, तलपट्टि मल्टिप्लाई गरेर यति र यतिलाई ब्राकेटभित्र राखेर जस्ताको त्यस्तै छोडिदिनु छ। जोड घटाउ गर्दा माइनस 2 बच्यो। माइनस 2 मात्रै कसरी बच्यो? बच्ने चाहिँ यहाँनिर माइनस 2 डेल्टा एक्स हो है, यहाँनिर डेल्टा एक्स पनि आउँछ, तर त्यो डेल्टा एक्स कहाँ गयो त? यता ल्याएर डिभाइड गरिदियो, त्यो डेल्टा एक्स ल्याएर यता डिभाइड गरिदियो, delta y by delta x भयो। अब त्यसपछि के गर्ने? फर्स्ट प्रिन्सिपल हाल्ने हो। अब फर्स्ट प्रिन्सिपल हालिसकेपछि यहाँनिर भ्यालु पुट गर्ने। यहाँनिर जुन डेल्टा एक्स छ, यहाँनिर जुन डेल्टा एक्स छ अनि यहाँनिर जुन डेल्टा एक्स छ त्यहाँनिर भ्यालु पुट गर्ने। भ्यालु पुट गरिसकेपछि के आउँछ त? यो डेल्टा एक्स हटेर 2x minus 5, यो डेल्टा एक्स यहाँको हट्छ, अनि 2x minus 5, यहाँ त 2x minus 5 नै छ। अनि यसमा पनि यो डेल्टा एक्स हट्छ अनि 2x minus 5 भनेपछि 2x minus 5 into 2x minus 5 रुटभित्र गर्दा रुट हट्यो। अनि यता चाहिँ प्लस प्लसमा छ भनेपछि root 2x minus 5 plus root 2x minus 5 गर्दाखेरि के भयो त? 2 root 2x minus 5 भयो। अब यसमा ध्यान दिएर हेर, 2 root 2x minus 5 भइसकेपछि तलको 2 र माथिको 2 काटिन्छ, माथि पनि 2 छ तल पनि 2 छ, काटिन्छ, माथि -1 बस्यो, माथि -1 बस्यो। त्यसपछि रुटभित्र 2x minus 5 भनेको यसको पावर 1/2 हो, यसको पावर 1/2 हो। अनि यतापट्टि 2x minus 5 भनेको यसको पावर 1 हो। सो 1/2 र 1 जोडेपछि हाम्रो आउँछ 2x minus 5 को पावर कति त? 3/2। पावर पावर जोडिन्छ मल्टिप्लाईमा। रुटवालालाई खोल्दाखेरि 2x minus 5 को पावर 1/2 अनि अर्को 2x minus 5 को पावर 1, दुइटैलाई जोड्दाखेरि 3/2 भयो। 2 चाहिँ कहाँ गयो त? तलको र माथिको 2 काटियो। अब यसमा केही डाउट छ भने सोध्नु, अनम्युट गरिदिरहेछु मैले। ल -2 के भनेको कसरी काट्यो? यहाँनिर तल पनि 2 छ नि, हेर त, यो बिचमा यहाँ 2 छ कि छैन? अनि यो माथिको -2, त्यो दुइटै काट्यो। यो -2 कसरी आयो? यो कसरी आयो? यहाँ काटकुट गरेर त्यही बाँकी रहन्छ, हेर न, सबै काटिन्छ। -2x -2x -5 अनि -5 काटिन्छ, अनि के बाँकी रह्यो? -2 डेल्टा एक्स हो। अनि यो डेल्टा एक्स चाहिँ अर्को साइडमा ल्याएर यहाँ डिभाइड गरिदेखा कि। ल अरूलाई के बुझे छैन सोध। हजुर भन्नुहोस् छिटो छिटो। भन्नुहोस्, ठिक छ। अनि हेलो, आवाज आएन है, आवाज आएन, फेरि बोल्नुहोस् त, अनम्युट गरेर बोल्नुहोस्, भएन, आवाज आएन। हेलो, के सोध्दै थियौ? आवाज आएन। अहिले आइरहेछ, भन त। X plus 1 by x कहाँनिर? एक्स प्लस 1 बाई एक्सको यहीँ छ सोल्युसन, तिमीले हेर्नु, बुझेन भने अनि सोध्नु। अरे कुरा त्यही त हो नि, फङ्सनबाट गऱ्यो भने एफएक्स लेट गरेर गर्नु पर्यो, अनि x plus 1 by x हुन्छ, वाइलाई एफएक्स लेट गरेर अनि एफ एक्स प्लस एच भनेर लेख्नु पर्यो। त्यो दुई थरी तिन थरी मेथडबाट नगर न, एउटैबाट गर, यसरी नै गर, इजी नै छ यो पनि। अनि यहाँ एक्स प्लस एच आउँछ अनि plus 1 divide by x plus h आउँछ। अब म वाट्सएपमा गरेर पठाइदिउँला यो मेथडबाट लास्टमा सकिसकेपछि। ल फर्स्ट प्रिन्सिपलको सक्यो है त, फर्स्ट प्रिन्सिपलको सक्यो। अब फर्मुला युज गरेर गर्ने खालको हेर्नु। अब पहिला सुरु हामीले पावर रुल हेर्छौँ है त, पावर रुल युज गर्ने, पावर रुल अनि त्यो कोएफिसिएन्ट रुल भन्ने जुन थियो, सिम्पल यो यसरी धेरै सोधिरहने क्वेसन होइन, तर बेसिक फर्मुला बुझ्नको लागि मात्रै हो। त्यो y equal to 7 x को पावर 10 भनेर दिइरहेको छ भने 7 एक्सको पावर 10 भनेर दिइरहेको छ, प्लस 5 एक्सको पावर 3 दिइरहेको, माइनस 6 दिइरहेको छ भने यसको डेरिभेटिभ कसरी निकाल्ने त? अब डिफ्रेन्सिएटिङ बोथ साइड, यहाँनिर छ solution, differentiating both side with respect to x भनेर ल्याङ्ग्वेज लेखिसकेपछि डिवाई बाई डिएक्स गर्यो। अब तलको डिएक्सको ठाउँमा डिएक्स अनि वाइको ठाउँमा चाहिँ यतापट्टि यो पुरै लेख्थ्यो। अब यहाँ छुट्टा छुट्टै डेरिभेटिभ निकाल्ने। पहिला 7 यक्सको पावर 10, 7 यक्सको पावर 10 7x को पावर 10, अहिले एकछिनमा अनम्युट गरेपछि सोध्नु है त्यो डेल्टा एक्सको कन्सेप्ट। 7x को पावर 10 प्लस 5x को पावर 3 माइनस 6 छ भनेपछि यस पावर रुल अनुसार पहिला यो कन्स्ट्यान्ट 7 त बाहिर आउँछ, अनि पावर जुन 10 छ 10ले यहाँ मल्टिप्लाई हुन्छ, 7 10 जा 70 भयो। अनि यक्सको पावर यो जुन 10 छ 10बाट 1 घट्छ, 10बाट 1 घटेपछि 9 हुने भयो। सो 70 एक्सको पावर 9 हुने भयो। सो 7को बाहिर निस्क्यो 7, 10ले गएर 7लाई मल्टिप्लाई हुन्छ 70, अनि यक्सको पावर चाहिँ 10बाट 1 घट्छ 9 हुन्छ। त्यसै गरी बिचमा पनि त्यही हो, यो अगाडिको 5लाई पावरले मल्टिप्लाई, 5 3 जा 15, अनि यक्सको पावर कति त 3बाट 1 घट्यो 2 भयो, त्यति भयो। अनि 6 त कन्स्ट्यान्ट नम्बर हो, कन्स्ट्यान्ट नम्बरको सिधै 0, त्यसको डेरिभेटिभ 0, त्यही भएर त्यसको 0 लेखिदियो। लु भन के भन्दै थियौ? हेलो, होइन डेल्टा एक्स त एउटै हुन्छ नि, जति जहाँ जहाँ एक्स छ त्यहाँनिर डेल्टा एक्स प्लस गर्नुपर्छ हो, तिमीले सोधे ठिक छ। जतिवटा एक्स छ नि, जहाँ जहाँ एक्स छ त्यहाँ सबै ठाउँमा प्लस डेल्टा एक्स गर्नुपर्छ। ल 10x कसरी भयो हेर, यो 7 जुन कन्स्ट्यान्ट छ नि, 7 जुन कन्स्ट्यान्ट छ बाहिर निस्क्यो, अनि पावर जुन छ नि पावरले कन्स्ट्यान्टलाई मल्टिप्लाई हुन्छ कि 7 10 जा, त्यो पावर गएर 7लाई मल्टिप्लाई हुन्छ 70 भयो। अनि यक्सको पावर चाहिँ जुन जति थियो पहिला त्यसबाट 1 कम हुने हो, 10बाट 1 कम भएपछि 9 हुने भयो। यसरी बुझ्ने पावर रुल। सिरियली जान्छ। यो टुप्पोकोले साइडकोलाई मल्टिप्लाई, पावरले कफिसियन्टलाई मल्टिप्लाई अनि पावर 1 घट्ने, यति बुझ न। पावरले कफिसियन्टलाई मल्टिप्लाई, पावर 1 घट्ने। 3 5 जा 15 भयो, 3 5 जा 15 भयो, अनि यक्सको पावर यहाँनिर मिस्टेक छ यो बुकमा, 3 माइनस 2 लेखाएको छ, 3 माइनस 1 हो, घटाएर चाहिँ 2 नै आउँछ, प्रिन्ट मिस्टेक हो बुकमा है त्यो। ल ओके, एकैछिन सर, को डिस्टर्ब। चुप लगाएर बस बे गर्लास बज्या, फोकटिया कुरो गर्छ तिमीहरू जतिखेर नि पढ्ने बेला नि, लास्ट मिनट रिभिजन भइरहेको थियो नि फोकटिया कुरो गर्दैछ। ओके, कल आइरहेको थियो त्यही भएर म्युट भएको थियो अघि, अटो म्युट थर्काएर मैले फोन राख्ने, फोन काट्दा नि मान्छेहरू के भने फोन गरिरहन्छन् क्या, के भन्नु त अब त्यस्तो। ओके, अब यो रुटवालाको पनि त्यही हो कन्सेप्ट हेर, खालि यो रुटबाट बाहिर निकाल्दा के गर्ने त, रुटबाट बाहिर निकाल्दाखेरि रुट एक्स छ भनेपछि एक्सको पावर कति हुन्छ 1/2, रुटबाट बाहिर निकाल्दा एक्सको पावर 1/2 हुन्छ, त्यति बुझ्ने हो। अनि 1 बाई रुट एक्समा चाहिँ 1 बाई रुट एक्समा यहाँ पनि 1 बाई एक्सको पावर 1/2 हुने हो, त्यसलाई माथि लग्यो भने इन्डिसेसको रुल अनुसार डिभाइडबाट माथिपट्टि लग्दा एक्सको पावर -1/2 हुन्छ। सो यति रुल जानिसकेपछि अब हामीले के गर्ने हो त, पावर रुल लगाउने। त पावर रुल के हो, यो पावर जुन 1/2 छ अगाडि आउँछ, 1/2 अगाडि आयो, अनि यक्सको पावर -1/2 सिधै लेखाएको छ, कसरी लेख्यो त, यक्सको पावर त 1ले घट्ने हो नि त, त 1/2बाट 1 घटाउ त कति आउँछ, -1/2 नै आउने हो, त्यसरी गरेको है त। अनि अर्कोमा पनि यहाँ -1/2 छ, -1/2 अगाडि आयो, अनि पावरमा 1 घटायो, अब -1/2मा 1 घटायो भने -3/2 आउँछ, यो रफ गरी हेर -3/2 आउँछ। सो यति निकाल्ने हो, त्यसपछि एलसिएम लिऊ त्यसलाई अनि सोल्भ गरौँ। यो जस्ट पावर रुललाई बुझ्नको लागि मात्रै हो, एक्जाममा अलि डिफ्रेन्ट खालकै सोध्छ। अब यहाँनिर सिम्पल क्वेसनै सोध्ने हो, त्यति कम्प्लिकेटेड सोध्दैन। अब यसमा 1 नम्बरमा हाम्रो तल सर्ट क्वेसनमा हेर, यसमा चाहिँ प्रोडक्ट रुल लाउने खालको छ। अब ए नम्बरको पहिला हेर, Product rule. त प्रोडक्ट रुल के थियो? U into v, u into v मा छ भने u du by dx plus v dv by, sorry, u dv by dx अनि v du by dx, त्यसरी थियो। U, अरे पेन पनि, u dv by dx plus v du by dx, यो फर्मुला थियो। अब u भनेको पहिलो फङ्सन, v भनेको दोस्रो फङ्सन। यो क्वेसनमा चाहिँ पहिलो फङ्सन कुन त? X square plus 5x u भयो, अनि 3x square minus x चाहिँ v भयो। अब u र v मानेर गर्दाखेरि u बाहिर निस्क्यो, पहिलो फङ्सन बाहिर निस्क्यो, अनि dv भनेको थियो। अब v भनेको यो 3x square minus x लाई यहाँनिर राख्यो, प्लस बिचमा प्लस, अनि बाहिर निकाल्ने कसलाई त? v लाई, v बाहिर निस्क्यो, अनि d by dx लेखेर u लाई भित्र राखेको छ, u भनेको पहिलो फङ्सन। अब यसको डेरिभेटिभ निकाल। अब यो बाहिरको त बाहिरको जस्ताको त्यस्तै भयो, अनि 3x square minus x को कसरी गर्ने त? 3 ले 2 लाई मल्टिप्लाई हुन्छ 6 भयो, अनि पावर चाहिँ 1 घट्यो, स्क्वायरबाट 1 घटेपछि x हुन्छ, 6x minus, अनि x को कति हुन्छ? x को 1 नै हुन्छ, कन्स्ट्यान्ट। x भनेको power x dx by dx गर्दा काटिन्छ, 1 हुन्छ, त्यसरी बुझ। अनि यो अगाडिको जस्ताको त्यस्तै, अब यो भित्रपट्टिको डेरिभेटिभ गर्दाखेरि x square plus 5x, x square plus 5x को डेरिभेटिभ गऱ्यो भने x स्क्वायरको 2x हुन्छ, अनि प्लस 5x को 5 आयो। अब यसलाई बाँकी के रह्यो त? अब मल्टिप्लाई गर्ने, अल्जेब्रामा त्यो 4-5 क्लासमा पढेको अनुसार यसलाई मल्टिप्लाई गर अथवा यतिकै एन्सर छोडिदेऊ, आउँदैन मल्टिप्लाई गर्नु है त। यो हाम्रो प्रोडक्ट रुल भयो। यसमा केही छ सानोतिनो कुरो भने सोधौँ। अरे भाइ त्यो त ठिकै छ, त्यो त सजिलो छ, मैले बुझेँ। अहिले यहाँनिर यो किन गरेको त? प्रोडक्ट रुल बुझाउनको लागि हो नि त। सबै ठाउँमा तिमीले त्यस्तो गर्न मिल्छ त? जस्तै यहाँनिर कसरी गर्छौ मल्टिप्लाई गरेर? प्रोडक्ट रुल बुझ्नु त पर्यो। मैले भन्दैछु हेर, मिनिमम जान्नुपर्ने formula power rule, product rule, quotient rule है त। सबै ठाउँमा मिल्दैन, यहाँनिर पक्कै पनि मिल्छ। तिमीले भनेको, तिमीले गलत भनेन, तिमीले सही भने हो। तर अहिले सिकाउनुको मेन उद्देश्य के हो? फर्मुला कसरी युज गर्ने है त। ल अरू केही डाउट छ भने सोध। ल अगाडि बढे है त। यस्तै सोध्छ बाबु, थ्री मार्क्समा सोध्ने यस्तै हो, 3 मार्क्सवाला क्वेसन। अब 5 मार्क्सवालामा फर्स्ट प्रिन्सिपल सोधिदिन्छ, कहिलेकाहीँ एप्लिकेसन अफ डेरिभेटिभबाट सोधिदिन्छ। हेर्दै जाउँ। यहाँ टिक लगाएको क्वेसनहरू जति पनि छ पिडिएफ मैले पठाएको, त्यो सबै प्र्याक्टिस गर, इनफ छ। 7 मार्क्सको कुरो है त, डेरिभेटिभ एउटा सिङ्गल च्याप्टरबाट 7 मार्क्सको कुरो हो। यक्स कन्स्ट्यान्ट थोरै हो, डिएक्स बाई डिएक्स, यक्सको पावर 1 हुन्छ, डिएक्स बाई डिएक्स गर्दाखेरि काटेर 1 आउँछ। त्यसरी बुझ सजिलो तरिकाले। पावर 1 भएपछि 1 इन्टु एक्सको पावर 0 भयो, एक्सको पावर 0 भने 1 नै हो। ओके, अब यसमा हेर, के अरे आई नम्बरमा, आई नम्बरमा पनि प्रोडक्ट रुलै लाउने हो। आई नम्बरमा प्रोडक्ट रुल नै लाउने हो है। अब यसमा चाहिँ लग छ अनि एउटा एक्स स्क्वायर छ, त एक्स स्क्वायरलाई you मान्ने, लगलाई भी मान्ने, you into भी को फर्मुला। त पहिला यु बाहिर निस्क्यो एक्स स्क्वायर, लगको डेरिभेटिभ, त्यसपछि लग बाहिर निस्क्यो अनि एक्स स्क्वायरको डेरिभेटिभ, त्यसरी लेखेको छ फर्मुला अनुसार। अब यो लगको डेरिभेटिभ कति हुन्छ त? लगको डेरिभेटिभ हामीले पढेको लगको डेरिभेटिभ 1 बाई एक्स हुन्छ, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्छ, भनेपछि एक्स स्क्वायरको एक्स स्क्वायर अनि लग एक्सको 1 बाई एक्स भयो, यहाँनिर यति लेख्यो। अनि प्लस लग एक्सको लग एक्स अनि एक्स स्क्वायरको डेरिभेटिभ कति त? 2 एक्सको पावर 2 माइनस 1 गर्दाखेरि 2 एक्स हुन्छ, एक्स स्क्वायरको 2 एक्स भनेपछि हाम्रो आयो एक्स स्क्वायर बाई एक्स। यो एक्स स्क्वायर बाई एक्समा एउटा एक्स काटिन्छ यसमा, अनि यहाँ बस्यो यक्स मात्रै, यसमा यक्स मात्रै बस्यो काटिएर, अनि यतापट्टि log x into 2 x छ, दुइटैबाट यक्स कमन लिएपछि यहाँ यक्स अनि अर्कोमा 1 अनि यतापट्टि 2 लग एक्स बस्यो। यसलाई लेखेर देखाइदिन्छु मैले अझै क्लियरली। यहाँ काटिएपछि हाम्रो यहाँ यक्स बस्छ अनि प्लस यता 2 यक्स लग एक्स बस्छ। अब यसबाट यक्स कमन लिएपछि 1 प्लस 2 लग एक्स भनेर बस्यो।
यसरी हामीले यसको डेरिभेटिभ गर्छौँ। अब यो मिटिङ इन्ड हुनेवाला छ, लास्ट 1 मिनट छ, बोलिहाल अनि फेरि रिजोइन गर्नुपर्ने हुन्छ। एउटै हो। सो यस्तो डी नम्बरमा जुन यो रुटभित्र दियो, रुटभित्र दिएको केसमा यसलाई रुटबाट बाहिर निकालेर 1/2 भयो। अनि त्यसपछि अब यसको 1/2 जसरी यहाँ ब्राकेटभित्र ax square plus bx plus c छ त्यस्तै बनाउनु पर्यो तलपट्टि, अर्थात् चेन रुल लगाउनु पर्यो। त यसलाई डिएक्स हटाएर हामीले यहाँनिर चेन रुल मिलाउनको लागि के लेख्छौँ भने d ax square plus bx plus c लेख्छौँ, यति लेख्छौँ। यति लेखेपछि बल्ल माथिको र तलको कुरा मिल्यो, यो जस्तै फर्मुला हाल्न मिल्यो पावर रुल अनुसार। त यति त गर्न त्यतिकै मिलेन। अब यति लेखिसकेपछि इन्टु अनि माथिपट्टि के लेख्ने त डी सेम टु सेम यो ax square plus bx plus c divide by dx। यो पार्ट र यो पार्ट आखिर काटिने नै हो, तर चेन रुल मिलाउँदाखेरि फर्मुला मिल्ने भयो। अब फर्मुला मिलाएको छ यहाँनिर हेर, बुकमै पनि सोल्युसन गरिरहेको छ। त चेन रुल अनुसार फर्मुला मिलाएर लेख्यो, यसको जस्तै यहाँ तल लेख्यो अनि त्यसलाई काट्नको लागि माथि लेख्यो अनि तल यहाँ डिएक्स लेख्यो। अब यो फर्स्ट स्टेपमा जुन आएको छ, यो आएको छ जुन फर्स्ट स्टेपमा, यसमा पावर रुल लाग्छ। त पावर कति पावर छ यसको 1/2, 1/2 पावर छ अनि यो ब्राकेटभित्र भएको सबै, अनि यो 1/2 को पावर -1 गर्दा -1/2 आयो। अनि त्यसपछि यतापट्टि ax square plus bx plus c हो, त्यहाँ बिचमा प्लस लेख्न छुटेको छ, ax square plus bx plus c हो। सो एएक्स स्क्वायरको डेरिभेटिभ 2ax भयो, बिएक्सको बी भयो, सी भनेको कन्स्ट्यान्ट, त्यसको 0 भयो। अब यसबाट हाम्रो एन्सर आइहाल्यो, 2ax plus बीलाई माथिपट्टि लेख्ने, अनि यो जुन -1/2 आयो, -1/2 तल जाँदा +1/2 हुन्छ र पावर 1/2 भनेको रुटभित्र हो, स्क्वायर रुटभित्र। So 2ax plus b divide by 2 अनि into root ax square plus bx plus c हाम्रो के भयो त रिजल्ट भयो। अनम्युट गर्छु, केही छ भने सोध। हेलो, योभन्दा अगाडिको क्वेसन किन र तिमी थिएनौ क्लासमा? रेकर्डेड छ त्यसो भए है त, रेकर्डेड छ, त्यसलाई रेकर्डिङबाट हेर्नु है त, रेकर्डेड भिडियोमा पठाइदिन्छु। सेकेन्ड स्टेपदेखि यो अहिले गरेको क्वेसनको सेकेन्ड स्टेपदेखि भनेको कसले बोलेर भनौँ? नेप गेमिङ, ओके। यहाँनिरबाट यहाँनिर के गर्यो, पहिला रुटभित्र भएको कुरा यहाँ माथि पावरमा 1/2 गरेर लेख्यो, अनि ब्राकेटभित्र जे छ त्यही तल राख्यो, त्यसलाई काट्नको लागि माथि पनि त्यस्तै राख्नु पर्यो। अनि डिएक्स त यहाँनिर छँदैछ नि, पहिल्यैदेखि डिएक्स छ, डिएक्सको डिएक्स राख्यो। अनि यो पावर रुल अनुसार चाहिँ पावर यहाँ 1/2 अगाडि आयो, अनि एज अ होल यसको पावर 1ले घट्नु भयो। अब 1/2बाट 1 घटाउँदा -1/2 आउँछ। अनि यो ax square plus bx plus सीको डेरिभेटिभ गर्दा 2ax plus be भयो। अनि जुन -1/2 पावर आएको छ तलपट्टि गएपछि +1/2 हुन्छ, यो डिभाइडमा गएर एक्सको पावर 1/2 भए जस्तै प्लस हुन्छ। अनि 1/2 भनेको त रुट हो, स्क्वायर रुट हो, अनि त्यसलाई स्क्वायर रुटभित्र हालिदियो। ओके, यहाँनिर टन्नै क्वेसनहरू छ है त, टिक लगाएको मात्रै तिमीहरूले रिप्र्याक्टिस गर्नु गर्दाखेरि धेरै डिटेलमा जानु परेन यो। अब 6 नम्बरको यहाँ ए नम्बर टिक लगाएको छु हेर। अब यो ऱ्यासनलाइज गर्ने खालको हो, सिम्पलै केस छ। त यसमा तलपट्टि डिनोमिनेटरमा root something minus root something देखा, त्यसको प्लसमा राखेर त्यसलाई ऱ्यासनलाइज गर्ने हो। अब यहाँ ऱ्यासनलाइज पनि डाइरेक्ट गरिदिएर देखाएको छ। डाइरेक्ट भन्नाले root something minus root something जुन थियो त्यसलाई रुट समथिङ प्लस रुट समथिङले माथि मल्टिप्लाई गर्यो, तल मल्टिप्लाई गर्दाखेरि रुट हटेको देखाइदिएको छ सिधै। 3x minus 2 को रुट हट्यो, अनि यता 3x minus 5 को नि रुट हट्यो, तर प्लस 5 किन लेख्यो त, बिचमा माइनस छ, त्यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दा माइनस 5लाई मल्टिप्लाई गर्दा प्लस 5 भएको हो। अनि त्यसपछि अब हेर न, यहाँनिर उल्टो स्टेप देखाएको। यो जुन फर्स्टमा लेखेको स्टेप माथि तल हुनुपर्ने, माथि देखाएको छ। यो चाहिँ हो हाम्रो फर्स्ट स्टेप है त। तल माथि गरिदिएको छ त्यसलाई। अनि त्यसपछि यो सेकेन्ड स्टेपमा लेख्नु, फर्स्ट स्टेपलाई सेकेन्ड स्टेपमा लेख्नु। अनि त्यति गरिसकेपछि हाम्रो यहाँबाट काटकुट हुने कुरा के त? यसबाट काटकुट हुने कुरा के त? काटेर आउने कुरा के त? 3x र 3x काटिन्छ। 3x र 3x काटिसकेपछि -2 प्लस 5 बस्यो। -2 प्लस 5 बसेपछि यहाँनिर 1/3, 3 आउने भयो, डिभाइडमा 3 आउने भयो। डिभाइडमा आएको 3लाई 1/3 भनेर बाहिर निकालिदियो। अनि रुट 3x minus 2लाई 3x minus 2को पावर 1/2, रुट 3x minus 9लाई 3x minus 5को power 1/2 गरेर गरिदियो। अब यति गरिसकेपछि हाम्रो यसमा अब फर्मुला हाल्ने डिवाई बाई डिएक्सको। डिवाई बाई डिएक्सको फर्मुला हाल्दा 1/3 त कन्सट्यान्ट हो, बाहिर निस्किहाल्छ हैन। अब यो सिधै यहाँनिर एन्सर देखाइदिएको छ। अब सिधै एन्सर कसरी आयो त्यति त्यसलाई हेरौँ है त। यो 1/3 चाहिँ बाहिर निकाल्यो किनकि कन्सट्यान्ट भयो। अब भित्रपट्टि के के गर्यो त्यो हेरौँ। भित्रपट्टि चाहिँ हाम्रो यसमा सुरुकोमा पावर 1/2 छ भनेपछि 1/2 पावर बाहिर निकाल्यो, 3/2 लेखेको छ, 1/2 पावर बाहिर निकाल्यो। अनि त्यसपछि त्यति निकालिसकेपछि 3x minus 2को पावर 1/2बाट 1 घटाएपछि -1/2 आउँछ है त। 1/2बाट 1 घटाएपछि -1/2 आउँछ। अनि चेन रुल लगाएको हुन्छ यसमा। चेन रुल लगाएको अनुसार फेरि 3x minus 2को डेरिभेटिभ गर्नु पर्यो। अनि 3x minus 2को डेरिभेटिभ गर्दा कति आउँछ? 3 आउँछ। सो यो 3ले यो 1लाई मल्टिप्लाई गर्दाखेरि 3/2 भनेर आयो। अनि यो जुन -1/2 पावरमा छ तलपट्टि जाँदाखेरि रुटभित्र 3x minus 2 भनेर आउँछ। त्यसै गरी सेकेन्ड स्टेपलाई पनि गर्यो अनि एलसिएम लिएर लेखिदिएको छ है त। सो यसमा रुटसँग खेल्न जान्नु मात्रै पर्यो। ओके, केही छ यसमा? हजुर, कहाँनिर? यहाँ माथि? ए, यहाँ 9 गरेछ है। ल ठिक छ, यसमा यहाँनिर एरर छ है त। वेट, क्वेसन यहाँनिर एउटामा -9 गरेछ, एउटामा +5 गर्दैछ है त। ठिक छ, ठिक छ, वेट, सी नम्बरको हेरौँ है त। सी नम्बर अनुसार सी नम्बरको एक्जाम्पल हेरेर गरौँ है त। प्रोसेस त्यही हो, ए नम्बरको र सी नम्बरको। यहाँनिर ऱ्यासनलाइज गर्दा मिस्टेक गरेछ। सी नम्बरको हेरौँ ल। तिमीले आफै पनि जुम गर्न मिल्छ, आफैले जुम गर्न नि मिल्छ है, मैले जुम नगरे पनि स्क्रिनमा। ल सी नम्बरको हेर्न गइरहेछौँ हामी। सी नम्बरमा अहिले जस्तो प्याटर्न छ, तलपट्टि रुट रुट छ, त्यसमा ऱ्यासनलाइज गरेर यस्तो यहाँ माइनस भएको ठाउँमा प्लस राखेर बिचमा दुईटा रुटको बिचमा प्लस राखेर मल्टिप्लाई गर्यो। त्यस्तो गर्दाखेरि के भयो त, माथिपट्टि चाहिँ यो जस्ताको त्यस्तै गरेर बस्यो, अनि तलपट्टि के भयो, यो एक्स प्लस ए को होल स्क्वायर गर्दा एक्स प्लस ए बाहिर निस्क्यो, अनि त्यसै गरी यक्स प्लस बी को होल स्क्वायर गर्दा यक्स प्लस बी नै आउने हो बाहिर, तर अगाडि जुन माइनस छ त्यो माइनसले बी को साइनलाई नेगेटिभ बनाइदियो, प्लस माइनस माइनस बनाइदियो। अब यसबाट अब्जर्भ गर्दाखेरि हामीले हेर्छौँ यक्स र यक्स काटिन्छ, अनि बच्यो के त यसमा a minus b, a minus b बच्यो यसमा, ए माइनस बी बच्यो। अनि यो जुन रुट यक्स प्लस ए र रुट यक्स प्लस बी छ, यो ए माइनस बीलाई बाहिर यता छुट्याएर लेखिदियो 1 बाई ए माइनस बी भनेर, माथिबाट 1 कमन लिएर, अनि भित्रपट्टि के बस्यो त यो रुट एक्स प्लस ए अनि root x plus b. So root x plus a र रुट एक्स प्लस बीलाई यहाँ ब्राकेट छुट्याए, रुट एक्स प्लस ए र रुट एक्स प्लस बीलाई पावर 1/2 गरेर त्यसरी छुट्याएर लेख्न मिल्छ है त।
अनि त्यसपछि अब हामीले के बुझौँ भने यो यक्स प्लस ए को डेरिभेटिभ चाहिँ कसरी गर्ने। सो यसलाई बुझौँ, यक्स प्लस ए को पावर 1/2 जुन छ यसको डेरिभेटिभ चाहिँ कसरी गर्ने। सो यसमा d divide by x plus a into d x plus a, chain rule है त, यो चेन रुल लाग्दैछ, अनि डिभाइड बाई डिएक्स। किन यस्तो गरे, ब्राकेटमा जति छ तल पनि त्यही हुनुपर्छ अनि बल्ल पावर रुल लाग्छ। सो यसको पावर रुल अनुसार यहाँनिर आउँछ 1/2 यक्स प्लस ए को पावर 1/2बाट 1 घटाएपछि कति आउँछ त -1/2, यो पावरबाट 1 घटाउने। अनि यतापट्टि dx plus a जुन छ, सो डिएक्सको डेरिभेटिभ त 1 हुन्छ। सो डिएक्सको डेरिभेटिभ 1 भइसकेपछि डिएक्सको डेरिभेटिभ त 1 हुन्छ अनि ए को 0 हुन्छ, इन्टु हामीले यहाँ कति लेख्ने 1। अब मानौ यहाँनिर यक्स नभएर 3x भएको भए यहाँनिर 1 को ठाउँमा के आउँथ्यो, 3 आउँथ्यो। ऐको केसमा 1 नम्बरको केसमा चाहिँ 3 आउँथ्यो। अब त्यो केसमा चाहिँ यो 3 ले अनि यो माथिको 1लाई मल्टिप्लाई गर्दा 3/2 भएको थियो भने यहाँनिर चाहिँ 1/2 नै रहन्छ। सो यसरी यो डेरिभेटिभ निकाल्नु हो यो रुटवालाको। यो बुझ्यो कि बुझेन मलाई एकचोटि केही डाउट छ भने यसमा भन्नु है त। कहाँनिर बुझेन त्यो भन, अनि बल्ल क्लियर गर्न सक्छु मैले। के बुझेन, कहाँनिर बुझेन, ऱ्यासनलाइज गरे बुझे कि बुझेन, ऱ्यासनलाइज गरे बुझ्यो कि बुझेन? हजुर कहाँनिर? यहाँ सोलुसनमा यो मैले यहाँ त बुझाइरहेको छु नि त, यहाँ ध्यान देऊ न, यहाँ मैले स्टेप वाइज बुझाइरहेको छु कि छैन? यो हाम्रो जुन 8 को ए नम्बरमा छ x is equal to t square minus 1 हो, यसलाई हामीले के गरेको dx by dt, अनि यतापट्टि dt square by dt अनि माइनस d1 by dt, सबैमा डेरिभेटिभ गर्यो। त dt स्क्वायरको कति हुन्छ 2t हुन्छ अनि 1 को त 0 हुन्छ, भनेपछि हाम्रो फाइनल कति आयो dt। यसरी हो सबै स्टेप देखायो भने। तर अब बेसिक फर्मुला बुझेपछि टी स्क्वायरको 2t हुन्छ डाइरेक्ट बुझिन्छ, 1 को 0, त्यही भएर 2t direct लेखेको छ त्यहाँनिर। त्यसै गरी टी को पावर 4 को पनि यही अनुसार गर्ने हो। टी को पावर 4 हुँदाखेरि यहाँ अगाडि 4 आउँछ, यो ठाउँमा 4 हुन्छ, अनि टी को पावर 4 माइनस 1 गर्दा पावरमा चाहिँ यहाँ 3 हुन्छ अनि माइनस 0, सो 2t के अरे 4t cube आयो त्यसमा चाहिँ। अनि त्यसपछि यो होइन चेन रुल, चेन रुल गर्दाखेरि ए त्यो dt by dx त्यहाँ आफै लेखेको होइन कि चेन मिलाएको, dy by डिएक्सलाई dy by dx पत्ता लगाउनु छ नि त हामीलाई। अब यसको अर्को सजिलो तरिका के हो भने सिधै dy by dx निकाल्नको लागि सिधै सजिलो तरिका के हो, फर्मुला जस्तै बुझ यसलाई। dy by dx निकाल्नु छ भने dy by dt को एन्सरलाई dx by dt ले डिभाइड गरिदियो, dy by dt को एन्सरलाई dx by dt को एन्सरले डिभाइड गरिदियो। आजको लाइभ भिडियोमा मैले यसरी नै सिकाएको थिएँ। सो dy by dt लाई dx by dt ले डिभाइड गरिदेऊ, त्यसको एन्सरलाई सिधै आउँछ। dy by dt कति आएको छ त dy by dt 4t cube आएको छ, अनि dx by dt कति आएको छ 2t। So dy by dt लाई dx by dt ले डिभाइड गरेर कति आयो त एन्सर 4t square, ए 2t square, 2t square हाम्रो यसको एन्सर भयो। ओके, यसरी हामीले गर्न सक्छौँ है त।
यो सिम्पल फर्मको आउँछ, यो डी नम्बरको टाइपको गर्नु परेन। यो सिम्पल फर्मको ए नम्बर, बी नम्बर, यो टाइपको मात्रै प्र्याक्टिस गर्नु। पाइयो पाइयो, किनकि हामीले यो पावर रुल त कति पढ्यो पढ्यो नि त अगाडि, होइन? पावर रुल त धेरै पढ्यो अगाडि। त्यही भएर यसमा अर्डिनरी तरिकाले गर्नु परेन हरेक स्टेप देखाएर। तिम्रो टाइम पनि त त्यति धेरै दिएको हुँदैन त। यस्तै यो यस्तो खालको क्वेसनमा हामीले अलि छिटो छिटो गर्ने, टाइम सेभ गर्ने भनेको यस्तै क्वेसनमा हो। ओके, अब यसमा कम्प्लिकेटेड क्वेसन एभोइड गर्छौँ, सिम्पल सिम्पल एक्जाममा सोध्ने खालको मात्रै है त। अब नाइनको ए र बी उस्तै उस्तै हो। नाइनको बी चाहिँ हेर्छु, त्यसमा यक्स why छ, बी वाला चाहिँ म हेरिदिन्छु है त। ए को त बुझिहाल्छु। एमा यहाँ नाइन छ कन्सट्यान्ट, कन्सट्यान्टको zero, d nine by dx गर्दा जिरो आउँछ, त्यति त थाहा भइहाल्छ तिमीहरूलाई। यतापट्टि बीमा x cube plus y cube is equal to three ax दिएको छ भने डिवाई बाई डिएक्स, मतलब यक्स पनि देखा वाइ पनि दिएछ, पावर यक्समा पनि छ वाइमा पनि छ भने यस्तोलाई इम्प्लिसिट फङ्सन भन्छ। इम्प्लिसिट फङ्सनमा डेरिभेटिभ निकाल्न के गर्ने त? हरेकको डेरिभेटिभ निकाल्ने। Dx cube by dx, dy cube by dx अनि d three ax y by dx, three ax y by dx हो। थ्री एलाई चाहिँ बाहिर किन लेख्यो त? थ्री ए कन्सट्यान्ट हो, बाहिर निकाल्न मिल्यो। अब यक्स क्युबको डेरिभेटिभ कति त? यक्स क्युबको थ्री एक्स स्क्वायर हुन्छ, यो त थाहा छँदैछ। अब यहाँनिर जुन dy cube by dx छ, यसलाई चेन रुल लाउनु पर्छ। चेन रुल लाउने कसरी? डिवाई क्युब बाई डिएक्सलाई dy cube by dy into dy by dx, यसरी चेन रुल लाउने। डिवाई क्युब छ भने तल पनि डिवाई नै हुनु पर्यो। So dy cube by dy गर्दाखेरि थ्री वाई स्क्वायर हुन्छ इन्टु डिवाई बाई डिएक्स, यस्तो हुन्छ। यो कुरोमा केही डाउट छ भने भन त ल। डिवाई क्युब बाई डिएक्समा यसमा केही डाउट छ? हजुर। होइन, त्यसको वान हुने, कन्सट्यान्टको डेरिभेटिभ, यक्सको डेरिभेटिभ वान हुने हो। कन्सट्यान्ट छ भने बाहिर निस्किन्छ है त। थ्री एएक्स होस् अथवा फोर एएक्स होस् अथवा ए मात्रै होस् अथवा फोर होस्, त्यो बाहिर निस्किन्छ। यो बुझ्यौ कि बुझेनौ? थ्री एक्स भएको भए थ्री बाहिर निस्किन्थ्यो। यसमा क्लियर छ? कटाउने होइन, बाहिर निकाल्ने। यदि यक्ससँग आयो भने बाहिर निकाल्ने। थ्री मात्रै छ, थ्री मात्रै छ भने जिरो सिधै डेरिभेटिभ। थ्री यक्स छ, थ्री वाई छ भने त्यो थ्री चाहिँ बाहिर निकाल्ने। मैले सोधेको यो चाहिँ क्लियर भयो कि भएन त्यो भन न। यो क्लियर भयो कि भएन? ओके, अब यसमा वाइ क्युबको डेरिभेटिभ निकालेको छ भनेपछि तलपट्टि वाइ हुनु पर्यो, त्यही भएर डिवाई राख्यो अनि माथि पनि डिवाई काट्नको लागि, अनि यो डिएक्सको जस्ताको त्यस्तै यतापट्टि ल्याएर राख्यो। वाइ क्युबको चेन पावर रुल अनुसार यहाँनिर थ्री वाई स्क्वायर हुने भयो, अनि यो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै यहाँनिर लेखिदिने। यति हो यसमा बुझ्ने। अनि त्यसपछि तिम्रो यतापट्टि जुन छ यो थ्री एएक्स जुन थियो, थ्री एएक्समा थ्री ए चाहिँ कन्सट्यान्ट बाहिर निस्क्यो, अनि यक्स इन्टु वाइलाई चाहिँ अब यहाँनिर तिम्रो फेरि you into भीको फर्मुला हाल्यो, u dv by dx plus v dy by dx, यस्तो फर्मुला हाल्यो यहाँनिर। सो यक्स पहिला बाहिर निस्क्यो dy by dx plus y बाहिर निस्क्यो dx by dx. Dx by dx त काटिन्छ, वान भयो, वाइ मात्रै बस्ने भयो। अनि यतापट्टि x into dy by dx बस्यो। अब यो थ्री ए, यसमा थ्री छ, यहाँ पनि थ्री छ, यहाँ पनि थ्री छ, तिनटै थ्रीलाई काटिदियो, बस्यो के त यक्स स्क्वायर अनि y square dy by dx. अनि त्यसपछि यो बाहिरपट्टि यसमा ए छ, यो एले मल्टिप्लाई भएपछि एएक्स डिवाई बाई डिएक्स, अनि एले भित्र यो वाइलाई मल्टिप्लाई भएपछि एवाई भयो। अनि अब डिवाई बाई डिएक्स भएको जतिलाई एक साइडमा लग, यो डिवाई बाई डिएक्स, यो पनि डिवाई बाई डिएक्स एक साइडमा लगेपछि कमन आउँछ डिवाई बाई डिएक्स, यो यतापट्टि आउँछ, यसलाई लेखेर देखाइदिन्छु म। Y square dy by dx अनि minus ax dy by dx एक साइडमा लग्यो। अब डिवाई बाई डिएक्स कमन आयो अनि बाँकी रह्यो कति त वाइ स्क्वायर माइनस एएक्स, यसरी लेखेको यो एलएचएसमा।
अनि त्यसपछि अर्को साइडमा चाहिँ एवाई माइनस एक्स स्क्वायर, यो एक्स स्क्वायरलाई उतापट्टि लग्यो, माइनस एक्स स्क्वायर भयो। अब यो वाइ स्क्वायर माइनस एएक्स जुन छ लगेर यता डिभाइड गरिदिनु, ठिक छ, डिवाई बाई डिएक्स निस्क्यो। ल यसलाई 10 सेट्स ओल्ड is गोल्डसँग मिलाउनु छ भने अब माइनस कमन लिइदिनु। ल अब धेरै कम्प्लिकेटेड कुराहरू हुन्छन्, डेरिभेटिभ अलिकति कम्प्लिकेटेड नै हुन्छ, तिमीहरूले म्याथ 11 मा केही पनि पढाइ हुन्न हैन। अनि अब क्विक रिभिजनमै सबै कुरो जान्छु भनेर त हुन्न, सजिलो बेसिक कुराहरू बुझाउँदैछु, बेसिक फर्मुला जान र बेसिक क्वेसनहरू गर्न सिक क्या। आजको मोडल क्वेसन जुन सोलुसन हेर्छौ भने पनि केही पनि कम्प्लिकेटेड क्वेसनै छैन के, त्यस्तो कम्प्लिकेटेड क्वेसन दिँदै दिँदैन र नर्मल टाइपकै आउँछ। त्यही भएर जुन बेसिक टाइपको क्वेसनहरू जुन हुन्छ त्यो गर्ने है त। एफ नम्बरको बुझाइदिनु, एफ नम्बरमा के छ र लग भयो भनेर। एफ नम्बरको यहाँ क्वेसनै लगवाला, यहाँ चाहिँ लग दिइरहेछ, यतापट्टि क्वेसनै दिएको छैन। एफ नम्बरको लागि भाइ केही छैन, एक्स स्क्वायर र वाइ स्क्वायर छ, अहिले जस्तै गर। यो लग एक्स why जुन छ, लग एक्स why भएको ठाउँमा त्यति मात्रै बुझाइदिन्छु। डी लग एक्स why भयो भने डिएक्सवाई राख यहाँनिर, into dxy divide by dx यस्तो गर। अनि d log xy by dx जुन हुन्छ यो चाहिँ हाम्रो के हुन्छ 1 बाई, यो अब यस्तो कम्प्लिकेटेड तिमीहरूलाई सोध्दैन भन्दैछु तर नि जान्न चाहन्छौ भने 1 बाई एक्सवाई हुन्छ। अनि यतापट्टि यो यक्स इन्टु why वाला फर्मुला प्रोडक्ट रुल अनुसार फर्मुला राख है त, प्रोडक्ट रुलवाला फर्मुला राख, त्यति बुझ, बाँकी कुरो त्यहाँ एक्जाम्पलमा सोल्भ गरेको छ त्यसलाई हेर, त्यो अनुसार भइहाल्छ। यी नम्बरमा दिएको छ भन्दैछौ त यी नम्बरमा दिएको छ, मैले बुझाउनु पर्ने कुरो भनिदिइहालेँ। त्यो लग एक्स why को कसरी निकाल्ने त यहाँ चेन रुल लगाएर पनि देखाएको छ, यहाँ चाहिँ क्लियरली देखाइदेखा, लग एक्स why को चेन रुल लगाएर देखाइदेखा, चेन रुल लगाएको छ। लग एक्स why को 1 बाई एक्स why आयो, अनि यो डिएक्सवाई को x dy by dx plus y dx by dx गरेको छ, बाँकी त्यो अघिको जस्तै सिम्प्लिफिकेसन हो। ल यो मिटिङ अब फेरि इन्ड हुनेवाला छ, स्क्रिन देखेन, मिटिङ फेरि इन्ड हुनेवाला छ, फेरि यसलाई रिजोइन गरौँ। अब लास्ट पिरियड हुनेछ आजको लागि है त। ओके, सो यो हाम्रो यति भइसकेपछि अब एप्लिकेसन अफ डेरिभेटिभमा आउँदैछौँ हामी। आजको लागि यो लास्ट टपिक हुनेछ। यसबाट सेलेक्टेड क्वेसनहरू केही गर्छौँ, increasing, decreasing, marginal revenue, maximize, minimize यस्तो खालको क्वेसन। त पहिलो क्वेसन छ हाम्रो, find the intervals in which the function this is increasing or decreasing भनेको छ है त। यो खालको क्वेसन हेरौँ। सो यसमा एफएक्स दिइरहेको छ, यो फङ्सन एफएक्स जुन छ यो कहाँनिर इन्क्रिजिङ छ र कहाँनिर डिक्रिजिङ छ। यो फङ्सन जुन एफएक्स छ कहाँनिर इन्क्रिजिङ छ र कहाँनिर डिक्रिजिङ छ त्यो पत्ता लगाउनु भनेको छ। त यसको लागि प्रोसेस के हो, यसको डेरिभेटिभ निकाल्नुपर्छ, फर्स्ट डेरिभेटिभ भन्छ जसलाई। त फर्स्ट डेरिभेटिभ निकाल्नको लागि तिम्रो 5 को डेरिभेटिभ 0, 36x को 36, अनि 3x स्क्वायरको 6x यसरी हुन्छ, अनि माइनस 2x क्युबको 2 3 जा 6 भयो, 6x square हुनुभयो। यति हाम्रो के आयो त यसको फर्स्ट डेरिभेटिभ आयो। एफ ड्यास एक्स भनेको डेरिभेटिभ हो। एफएक्स को फर्स्ट डेरिभेटिभ निकाल्दा एफ ड्यास एक्स लेखिन्छ, 5 कन्स्ट्यान्ट भएर 0 भयो, 36x को 36 आउँछ, 3x स्क्वायरको 2 3 जा 6 अनि यक्स आयो, अनि माइनस 2x क्युबको 2 3 जा 6 हुने भयो, अनि पावर चाहिँ एक्स क्युबबाट 1 घटेपछि एक्स स्क्वायर भयो। यसरी गर्यो। अब त्यसपछि एफएक्सलाई 0 लेट गरेर यक्सको भ्यालुहरू पत्ता लगाउने। एफएक्सको जुन यहाँ आयो यसलाई यहाँ पुट गरेर 6 कमन लियो, फ्याक्टराइज गर्यो। फ्याक्टराइज गर्दाखेरि एक्सको दुईटा भ्यालु आयो -2 र 3। अब यति आइसकेपछि अब इन्क्रिजिङ कता डिक्रिजिङ कता भनेर पत्ता लगाउनु छ। इन्क्रिजिङ र डिक्रिजिङ पत्ता लगाउन के गर्ने भने एउटा नम्बर लाइन बनाऊ यहाँनिर सिम्पलको लागि। यहाँ बुकमा आफ्नै तरिकाले दिइरहेको छ, त्यसलाई यहाँ नम्बर लाइन बनाऊ। सानो नम्बर हो -2, -2लाई यता लेफ्टमा लेख, ठुलो नम्बर हो 3, 3लाई राइटमा लेख। यहाँनिर अब तिनवटा इन्टरभल बन्यो, एउटा यताको इन्टरभल योदेखि यहाँसम्मको, एउटा यहाँदेखि यहाँसम्मको, एउटा यहाँदेखि यहाँसम्म। अब यो जुन यो फ्याक्टराइज फर्म छ नि, 2 प्लस एक्स अनि 3 minus x, 2 plus x अनि इन्टु 3 माइनस एक्स, जुन यो एफ ड्यास एक्स छ, f dash x is equal to 2 plus x into 3 minus x पनि लेख्न मिल्छ फ्याक्टराइज फर्ममा। फर्स्ट स्टेपमा त डेरिभेटिभ गरे हो भाइ, यहाँ ठुलो कुरो काम गरे होइन, एफ एक्सको डेरिभेटिभ गरे हो अनि त्यसलाई इक्वल टु 0 गरेर एक्सको भ्यालु पत्ता लगाएको। त्यसपछि यहाँ मैले यो नम्बर लाइनमा -2लाई लेफ्टतिर अनि 3लाई राइटतिर लेख्दाखेरि यहाँ तिनवटा इन्टरभल बन्यो, त्यो देखाउँदैछु। -2 भन्दा सानो, -2 र 3को बिचमा र 3 भन्दा ठुलो, तिनवटा इन्टरभल यसरी बन्छ। अब यदि मैले यो जुन छ 2 प्लस यक्स इन्टु यो 3 माइनस एक्स भनेर जुन दुईटा पार्ट आयो एफ ड्यास एक्समा, यहाँनिर मैले -2 भन्दा सानो नम्बर राखेँ, मानौ -3 राखेँ। -3 राखेँ भने यसमा प्लस आउँछ कि माइनस आउँछ? 2 माइनस 3 राख्यो भने त नेगेटिभ आयो, यसमा माइनस आयो। अनि 3 माइनस माइनस 3 गऱ्यो भने प्लस हुन्छ, अर्थात् यहाँ माइनस यहाँ प्लस गर्यो, यहाँ माइनस यहाँ प्लस गर्दाखेरि नेगेटिभ नै आउने भयो। अर्थात् -2 भन्दा सानो नम्बर -3 -4 राख्दाखेरि त्यो बेला जुन हाम्रो एफ ड्यास एक्स छ लेस देन 0 आउँदो रहेछ। लेस देन 0 को मिनिङ के हो? डिक्रिजिङ। त्यसै गरी 2 र 3 को बिचको कुनै नम्बर ल्याऊ, -2 र 3 को बिचको कुनै नम्बर 0 ल्याऊ, 1 ल्याऊ, +1 ल्याऊ, कुनै ल्याऊ, मानौ +1 लियो, +1 यहाँ राख्दाखेरि यो 2 प्लस 1 3 हुन्छ, पोजिटिभ आउँछ। अनि 3 माइनस 1 यो पनि 2 हुन्छ, पोजिटिभ नै आउँछ। पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ भयो, अर्थात् एफ ड्यास एक्स चाहिँ ग्रेटर देन 0 आयो। यसको मिनिङ चाहिँ के हो? इन्क्रिजिङ। 2 र 3 को बिचमा इन्क्रिजिङ। 3 भन्दा ठुलो राख्दाखेरि, 3 भन्दा ठुलो राख्दाखेरि यो पार्ट, यो 2 प्लस एक्स भन्ने पार्ट, यो पार्ट त प्लसमै आउँछ। अनि 3 भन्दा ठुलो राख्दा 3 माइनस 4 गऱ्यो भने, जस्तै 3 माइनस 4 गऱ्यो भने नेगेटिभ आउँछ। सो पोजिटिभ इन्टु नेगेटिभ गर्दा नेगेटिभ आयो, नेगेटिभ हुँदा डिक्रिजिङ हुन्छ। सो एफ ड्यास एक्स चाहिँ लेस देन 0 भइरहेछ, so f dash x decreasing छ। कुन ठाउँमा? जब एक्सको भ्यालु ग्रेटर देन 3 हुन्छ। अनम्युट गरे है त, बोल्नुहोस्। लास्टको ग्रेटर देन 3। ल सुन, सुन एकचोटि म फेरि रिभ्यू गरिदिन्छु। इन्क्रिजिङ हुनको लागि जुन एफ ड्यास एक्स छ नि, त्यो नम्बर राख्दाखेरि, कुनै पनि नम्बर राख्दाखेरि एफ ड्यास एक्सको भ्यालु ग्रेटर देन 0 आयो भने इन्क्रिजिङ, पोजिटिभ आयो भने इन्क्रिजिङ, नेगेटिभ आयो भने डिक्रिजिङ। यति कुरो दिमागमा छाप पहिला। एफ ड्यास एक्स भनेको फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो भने इन्क्रिजिङ, नेगेटिभ आयो भने डिक्रिजिङ। यति बुझिसकेपछि अब कुन भ्यालु राख्ने भनेर मैले यहाँ इन्टरभल बनाएँ नि त। -2 भन्दा सानो त -3 पनि हो, -4 पनि हो, -5 पनि हो, जुनसुकै राख। मैले चाहिँ -3 राखेँ। त यसमा मैले -3 राखेँ भने यो माइनस हुन्छ हुँदैन? 2 माइनस 3 गर्दा नेगेटिभ नम्बर आउँछ, यो नेगेटिभ भयो। अनि यतापट्टि 3 अनि माइनस माइनस 3 गर्दा पोजिटिभ आउँछ। सो माइनस इन्टु प्लस के भयो? प्लस के माइनस भन त? माइनस माइनस, अर्थात् एफ ड्यास एक्स नेगेटिभ भयो। र नेगेटिभ आयो भने के हुन्छ? डिक्रिजिङ। त्यही भएर यहाँ डिक्रिजिङ लेख्यो फर्स्ट केसमा, केस वानमा। पाइँदैन त्यो, ठ्याक्कै त्यही पोइन्टको राख्यो भने त 0 आइहाल्यो नि त। 0 आएपछि त न त पोजिटिभ न त नेगेटिभ, -2 राख्नै पाएन। -2 कहाँबाट आयो त? त्यो देखाउनु पर्यो, अनि पो त्यसैबाट त इन्क्रिजिङ डिक्रिजिङ पत्ता लगाउने हो त। अब -2 र 3 को बिचमा कुनै पनि नम्बर ल्याऊ, -2 र 3 को बिचमा 0 ल्याऊ अथवा -1 ल्याऊ अथवा 1 ल्याऊ अथवा 2 ल्याऊ, जेसुकै ल्याऊ, त्यो -2 र 3 को बिचमा दुइटैको एक्स एक्समा हाल्ने। यहाँबाट 1 लिएँ मैले, बिचमा पर्ने 1 लिएँ त यहाँ हाल्दाखेरि 1 यो प्लसमा आउँछ, अनि यसमा चाहिँ के आउँछ? माइनसमा आउँछ, यो पनि प्लसमा आउँछ। 2 प्लस 1 3 अनि 3 माइनस 1 2 हुन्छ। प्लस प्लस के भयो त? पोजिटिभ भयो। पोजिटिभ भएपछि केस टूमा के भयो त? हाम्रो इन्क्रिजिङ भयो। अब केस थ्रीमा चाहिँ के गर्यो? 3 भन्दा ठुलो नम्बर कुनै लिऊ न, 4 लिऊ, 5 लिऊ, 6 लिऊ, जेसुकै लिऊ अथवा 100 नै लिऊ, केही फरक परेन। सो 3 भन्दा ठुलो नम्बर यहाँ जेसुकै राख प्लस आउँछ, अनि 3 भन्दा ठुलो नम्बर यहाँ राख्यो भने 3 माइनस ठुलो नम्बर, 3 भन्दा ठुलो नम्बर गरेपछि नेगेटिभ आउने भयो पक्कै पनि। सो यहाँ चाहिँ नेगेटिभ आउने भयो, यहाँ चाहिँ नेगेटिभ आउने भयो, अनि प्लस इन्टु माइनस नेगेटिभ भयो, अनि नेगेटिभ आयो एफ ड्यास एक्स भने त्यो चाहिँ के भयो त? डिक्रिजिङ। बुझ्यौ? ल अझै पनि यहाँनिर बाबु यो 2 प्लस एक्स 3 माइनस एक्समा के अरे के अरे के अरे के अरे फेरि माइनस कहाँ माइनस रहे? त्यो भाइले के भन्दै कहाँनिर माइनस राख्यो भने के आउँछ भनेर फेरि भन त। ल अब यसको लागि अझै डिटेलमा हेर्नु छ भने YouTube video application of derivative त्यसलाई रिफर गर है त। अहिले क्विक रिभिजनमा अब सानो सानो कुरो त्यो पुरै डिटेलमा जान सकिँदैन। त्यो एउटा भिडियो हेर एप्लिकेसन अफ डेरिभेटिभ, त्यो एक वर्ष अगाडि बनाएको भिडियो, त्यसले फुल क्लियर हुन्छ। म त्यो सेन्ड पनि गरिदिउँला तिमीहरूलाई वाट्सएप ग्रुपमा अनि फेसबुक ग्रुपमा। यो भिडियो त अपलोड हुन्छ नै। अब यसमा तिमीहरूको के छ, find the maximum and minimum भ्यालुको C नम्बरको हेर्छौँ। 6 को सी, 6 को सी म्याक्सिमम अथवा मिनिमम भ्यालु निकाल्ने तरिका पनि अहिलेकै जस्तै हो। पहिला जुन गिभन छ फङ्सन त्यसलाई y is equal to भनेर लेख्यो, त्यसको first derivative dy by dx निकाल्यो। अब dy by dx कसरी निकाल्ने भनेर नकराउ, अहिलेदेखि यो सिकाएको फर्स्ट च्याप्टरमा भर्खर दुईटा पिरियड लगाएर त्यो सिकाएको। सो यो dy by dx यहाँनिर निकाल्यो, अनि त्यति निकालेपछि फेरि त्यसको पनि डेरिभेटिभ, यो डेरिभेटिभको नि डेरिभेटिभ गरेपछि डबल डेरिभेटिभ हुन्छ। डबल डेरिभेटिभलाई लेख्ने तरिका चाहिँ के हो, d square y by dx square, यो डबल डेरिभेटिभलाई लेख्ने तरिका। अनि एफ एक्समा चाहिँ एफ ड्यास एक्स भने सिङ्गल डेरिभेटिभ हो भने एफ डबल ड्यास एक्स लेख्यो भने चाहिँ डबल डेरिभेटिभ है त। सो म्याक्सिमम मिनिमम निकाल भन्ने ठाउँमा चाहिँ दुईचोटि डेरिभेटिभ गर्नुपर्छ, एउटा सिङ्गल डेरिभेटिभ अर्को डबल डेरिभेटिभ। आवाज आइरहेछ कि छैन? कतै कतै तिमीहरूको कुनै कुनै बेला नेट तिमीहरूको स्लो हुँदाखेरि काटेला अथवा कुनै बेला मेरो नेट स्लो हुँदा काटेला है त। ल अहिले आइरह होला। अब यो dy by dx र d square y by dx square आइसकेपछि फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाले हो भाइ, के बुझेन भन्छु, त्यो डेरिभेटिभ निकाल्न नि बुझेन भन्छु। अब 3 यसको 6x square minus 6x minus 36 आउँछ, यति त थाहा नि डेरिभेटिभ गर्दा। 2x क्युबको 6x square भयो, अनि 3x स्क्वायरको 6x भयो, 36x को 36 भयो, 10 को 0 भयो। अनि फेरि यो 6x square तलपट्टि जुन डेरिभेटिभमा एन्सर आयो यसको फेरि डेरिभेटिभ गर्ने। अब 6x स्क्वायरको 12x भयो, 6x को 6 भयो, 36 को 0 भयो। सो यति गरिसकेपछि 12x minus 6 आयो, 12x minus 6 आयो डबल डेरिभेटिभ। अब फर्स्ट डेरिभेटिभलाई हामीले इक्वल टु 0 गरेर एक्स र वाइको भ्यालु निकाल्ने। अब यो अघिल्लो पहिलो क्वेसनमा नि गरेको, फ्याक्टराइज गर, यहाँबाट फ्याक्टराइज गर, अनि म्याक्सिमम र मिनिमम कसरी थाहा पाउने त्यही त सिकाउँदैछु मैले, के सिकाउँदैछु त्यही सिकाउँदैछु, म्याक्सिमम र मिनिमम कसरी थाहा पाउने त्यही सिकाउँदैछु। त यहाँनिर पहिला प्रोसेस बुझ, फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ निकाल्ने, अनि फर्स्ट डेरिभेटिभ जुन छ dy by dx त्यसलाई इक्वल टु 0 गर्ने, यक्सको दुईटा भ्यालु आयो, अब त्यो दुइटै भ्यालुलाई पालो पालो लगेर यो डबल डेरिभेटिभमा राख्ने, जस्तै x equal to -2 यहाँनिर लिएको छ। अब हेर पालो पालो लगेर त्यहाँनिर डबल डेरिभेटिभमा राख्यो, x equal to -2 लगेर राख्दाखेरि डबल डेरिभेटिभमा के हुन्छ त, -2 राख्दाखेरि -30 आयो एन्सर, नेगेटिभ आयो। त डबल डेरिभेटिभको भ्यालु नेगेटिभ आउँछ भने म्याक्सिमम, सिङ्गल डेरिभेटिभमा चाहिँ नेगेटिभ आउँदा डिक्रिजिङ थियो, र डबल डेरिभेटिभमा नेगेटिभ आउँछ भने म्याक्सिमम। त्यसै गरी अब यसबाट के प्रुभ भयो त, x equal to -2 मा म्याक्सिमम छ। अब म्याक्सिमम भ्यालु कति भनेर पत्ता लगाउनुको लागि जुन y भनेर फङ्सन दिइरहेको थियो त्यहाँनिर x को ठाउँमा -2 -2 पुट गरिदेऊ, 54 आयो, यो चाहिँ हाम्रो म्याक्सिमम भ्यालु। त्यसै गरी x को भ्यालु 3 लगेर डबल डेरिभेटिभमा राख्दा पोजिटिभ 30 आयो। त डबल डेरिभेटिभ पोजिटिभ आइरहेछ, यसको मिनिङ मिनिमम हुन्छ कुन ठाउँमा त x equal to 3 मा। त x equal to 3 मा मिनिमम हुने भइसकेपछि X equal to 3 मा मिनिमम हुने भइसकेपछि त्यो 3 लगेर गिभन फङ्सन जुन y थियो त्यसमा पुट गर्दाखेरि मिनिमम भ्यालु कति आयो? -71 आयो। सो यो म्याक्सिमम र मिनिमम भ्यालु निकाल्ने जुन कन्सेप्ट छ त्यो रेभिन्यूलाई म्याक्सिमाइज गर, प्रफिटलाई म्याक्सिमाइज गर भन्ने केसहरूमा पनि आइरहन्छ। यसमा भएको डाउट सोध ल। कहाँनिर? यहाँनिर अगाडि यो यहाँ भाइ कमन लिएर फ्यालेको है 6लाई, सुरुमा यहाँ डाइरेक्ट स्टेप जम्प गरेर 6लाई कमन लिएर फालेको। हजुर अँ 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 त्यस्तो हेर यहाँनिर नि जुन प्याटर्नमा दिएको छ त्यसलाई साइन चेन्ज गर्न पाइएन तिमीले। यसरी यहाँनिर सरी जुन प्याटर्नमा दिएको छ नि त्यही प्याटर्नमा गर्ने, त्यसलाई रिभर्स गरेर उता माइनस फालिदिन्छु भन्न पाइएन, त्यसरी गर्न पाउँदैन है त। त्यसरी गरे नि मिस्टेक, त्यो जुन प्याटर्नमा देखा त्यही प्याटर्नमा गर। ओके इन्क्रिजिङ डिक्रिजिङमा त्यस्तो गर्ने। त्यो एक्सको भ्यालु निकाल्दा त अगाडि पछाडि जसरी गर्दा नि एउटै आउँछ, इन्क्रिजिङ डिक्रिजिङमा चाहिँ जे देखा त्यही अनुसार गर है त। अब अहिले जुन हामीले म्याक्सिमम भ्यालु मिनिमम भ्यालु निकाल्न सिक्यौँ नि, यो चाहिँ तिमीहरूलाई एकदम जरुरी पर्छ। यतापट्टि हाम्रो यो रेभिन्यू अनि के अरे प्रफिट म्याक्सिमाइजेसन यो सब कुराहरूमा म चाहिँ के सजेस्ट गर्छु भने एउटा YouTube video application of derivative त्यसलाई एकचोटि सर र युट्युबबाट पनि हेर है त। लङमा एउटा आउँछ, सर्टमा एउटा आउँछ है। टोटल 7 मार्क्सको क्वेसन आउन सक्छ। हुन्छ, वाट्सएपमा नि पठाउँछु, फेसबुकमा नि हाल्छु। यो इन्क्रिजिङ डिक्रिजिङ 4 मार्क्समा आउन सक्छ, पहिला 5 मार्क्समा आउनेलाई अहिले 4 मार्क्समा सोध्दैछ। ल अब यो अर्को छ, यो 7 नम्बरको टाइपको क्वेसन हेरौँ। यसमा चाहिँ इन्क्रिजिङ अर डिक्रिजिङ भने फेरि यो स्पेसिफाइड पोइन्टमा, यो गिभन पोइन्टमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेपछि अगाडि नै गरे हामीले। फर्स्ट डेरिभेटिभ प्लसमा आयो भने इन्क्रिजिङ, माइनसमा आयो भने डिक्रिजिङ, यति त थाहा छ, त्यो निकाल्न हामीले जानेछौँ। तर पनि हेरौँ त एफएक्स दियो, एफएक्सको फर्स्ट डेरिभेटिभ निकाल्यो। फर्स्ट डेरिभेटिभ 4x cube जुन छ त्यसको 12x square भयो, 3x स्क्वायरको 6x भयो, 7को 0। त फर्स्ट डेरिभेटिभ निकालेपछि अब यसमा यो गिभन x equal to 1 र x equal to 2 मा चेक गर्नु छ सिधै। त x को भ्यालु 1 हाल, फर्स्ट डेरिभेटिभमा 1 हाल्दाखेरि +6 आयो, मतलब पोजिटिभ नम्बर आयो। त पोजिटिभ नम्बर आउनुको मिनिङ के हो त? इन्क्रिजिङ हुन्छ x equal to 1 मा। त्यसै गरी x equal to 2 राख्दाखेरि पनि पोजिटिभ आयो भनेपछि x equal to 2 मा पनि इन्क्रिजिङ हुन्छ, माइनस आएको भए डिक्रिजिङ लेख्थ्यौँ हामीले। क्रिटिकल पोइन्ट र स्टेसनरी पोइन्ट भने एउटै हो है त। जुन बेला चाहिँ स्लोप 0 हुन्छ कर्भको त्यो बेला क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट भनिन्छ। अनि त्यसपछि अब तिम्रो यहाँनिर के गर्दैछ, क्रिटिकल पोइन्ट निकाल्यो। क्रिटिकल पोइन्ट निकाल्नु भनेको छ, त्यही भएर निकाल्यो, अदरवाइज जरुरी थिएन। पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त, डबल डेरिभेटिभ निकाल्नुपर्छ। सो एफ ड्यास यक्स तिम्रो निकालिसकेको छ, यसमा कति 24x minus 6 भनेर निकालिसकेको छ। त यसको फेरि डेरिभेटिभ गर्ने, डबल डेरिभेटिभ गर्ने। डबल डेरिभेटिभ यहाँ गरिसकेको छ है त, अलरेडी क्लियरली लेखेको छैन, त्यो डबल डेरिभेटिभ नै हो 24x minus 6। Single derivative चाहिँ 12x square minus 6x, यो चाहिँ हाम्रो यसको फर्स्ट डेरिभेटिभ हो। अनि सेकेन्ड डेरिभेटिभमा तिम्रो के दिएको छ त, सेकेन्ड डेरिभेटिभमा यसको पनि डेरिभेटिभ गर्दा 2 इन्टु 12 गर्दा 24x अनि माइनस 6 हुन्छ। अब पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दा यो एफ डबल ड्यास जुन छ यसलाई इक्वल टु 0 गर्ने, अर्थात् 24x minus 6लाई 0 गर्ने इक्वल टु यहाँबाट एक्सको भ्यालु निकाल्ने, एक्स is equal to आउँछ 6/24, अर्थात् 1/4 भनेर आउँछ। 1/4 हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन भयो।
इन्क्रिजिङबाट डिक्रिजिङतिर चेन्ज हुने पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। सो पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नलाई के गर्नु पर्दछ त? डबल डेरिभेटिभ निकाल्ने, त्यसलाई इक्वल टु जिरो गर्ने अनि सोल्भ गर्दाखेरि जुन पोइन्ट आउँछ त्यसलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छ है त। यसमा यति बुझ मात्र। इन्क्रिजिङ डिक्रिजिङको इन्टरभल हामीले निकालिसकेका छ अघि क्वेसनमा। म्याक्सिमम र मिनिमम भ्यालु पनि निकाल्न सिकिसकेका छ अगाडि नै। अब यता प्र्याक्टिकल प्रब्लमहरू हेरौँ, हाम्रो बिजनेससँग रिलेटेड प्रब्लमहरू। 15 नम्बरको क्वेसन, 15 नम्बरको क्वेसनमा हेरौँ। A firm estimate that its daily total cost function, डेलीको total cost function यति छ and its total revenue function is यति। रेभिन्यू मतलब सामान खरिद्दाखेरि, सामान बनाउँदाखेरि, किन्दाखेरि सिपी कस्ट प्राइस चाहिँ यो दिएको छ, रेभिन्यू भनेको सेलिङ प्राइस चाहिँ यो दिएको छ 28x। Find the value of x that maximize the daily profit। अब यहाँ म्याक्सिमाइज गर्न जान्नु पर्यो, अगाडि हामीले सिकेको थियो सिङ्गल डेरिभेटिभ, डबल डेरिभेटिभ भनेर। त कसलाई म्याक्सिमाइज गर्ने त? प्रफिटलाई म्याक्सिमाइज गर्ने। प्रफिट त दिएकै छैन, त के दिएको छ? एसपी र सिपी देखा भनेपछि प्रफिट त निकाल्न सकिहाल्छौँ। त कस्ट फङ्सन भनेको सिपी भयो, रेभिन्यू फङ्सन भनेको एसपी भयो। सो एसपी माइनस सिपी गर्दा प्रफिट फङ्सन पाइ एक्स भनेर लेख्छौँ, प्रफिट फङ्सन निस्क्यो। अब यो घटाउने, यो जोड घटाउ गरे, अब त्यसलाई तिमीहरू आफै ध्यान दिएर बुझ, जोड घटाउ गरेर यति आयो, घटाउँदाखेरि यति आयो। अब यो हाम्रो प्रफिट फङ्सन निस्क्यो। अब कसलाई म्याक्सिमाइज गर्नु भने प्रफिट फङ्सनलाई, भनेपछि डेरिभेटिभ कसको निकाल्ने? प्रफिट फङ्सनको। सेकेन्ड डेरिभेटिभ कसको निकाल्ने? त्यो पनि प्रफिट फङ्सनको। सो फर्स्ट डेरिभेटिभ निकाल्यो प्रफिट फङ्सनको, कति आयो त? यहाँनिर x cube minus x cube plus six x square plus 15 x minus 15 आहा प्रफिट। त्यसको डेरिभेटिभ गर्दा अब फर्स्ट डेरिभेटिभ कति आयो त? Minus three x square plus 12 x plus 15, यो फर्स्ट डेरिभेटिभ आयो। अनि डेरिभेटिभमा आएको एन्सरलाई फेरि डेरिभेटिभ गर्दाखेरि सेकेन्ड डेरिभेटिभ कति आयो त? माइनस सिक्स एक्स प्लस 12 आयो। म्याक्सिमम मिनिमम निकाल भनेको बेलामा फर्स्ट डेरिभेटिभ पनि चाहिन्छ, सेकेन्ड डेरिभेटिभ पनि चाहिन्छ। अनि त्यसपछि फर्स्ट डेरिभेटिभलाई इक्वल टु जिरो गर्यो। यो प्रोसेसै त्यही हो है सबै ठाउँमा। फर्स्ट डेरिभेटिभ निकाल, सेकेन्ड डेरिभेटिभ निकाल, अनि first derivative equal to zero गर, अनि यक्सको भ्यालु यहाँबाट पत्ता लगाऊ, एउटा अथवा दुईटा जतिवटा आउँछ। अनि त्यो एक्सको आएको भ्यालुलाई लगेर सेकेन्ड डेरिभेटिभमा पुट गर। ग्रेटर देन जिरो आयो, पोजिटिभ आयो भने मिनिमम। कुन ठाउँमा मिनिमम त? एक्स इक्वल टु माइनस वानमा मिनिमम। अनि यदि यहाँनिर एक्स इक्वल टु माइनस वानमा मिनिमम, अनि त्यसै गरी यसमा मिनिमम भ्यालु देखाइदिएको छ, अनि यहाँ maximum at x equal to 5। अब एक्स इक्वल टु माइनस वानमा मिनिमम छ भने फाइभमा कस्तो हुन्छ भनेर चेक गर्नको लागि minus six into five plus 12, यो डबल डेरिभेटिभमा एक्सको भ्यालु फाइभ पुट गर्ने हो। डाइरेक्ट यहाँ लेखेको छ, डाइरेक्ट लेख्नु भएन। माइनस थर्टी प्लस 12 गर्दा माइनस एट्टिन आउँछ, अर्थात् फाइभ राख्दाखेरि चाहिँ माइनस एट्टिन आउँछ, यहाँ देखाएको छ तल, फाइभ राख्दा माइनस एट्टिन आउँछ देखाएको छ। ओके, त्यति देखाइसकेपछि नेगेटिभ आउने बित्तिकै के बुझ्ने त? म्याक्सिमम भ्यालु हो। कुन ठाउँमा त? एक्स इक्वल टु फाइभ राख्दा नेगेटिभ आयो भनेपछि म्याक्सिमम भ्यालु कुन ठाउँमा हुन्छ? एक्स इक्वल टु फाइभमा। अनि म्याक्सिमम प्रफिट चाहिँ कति त? म्याक्सिमम प्रफिट कति हो निकालेर देखाउ त भनेपछि यो जुन प्रफिट फङ्सन छ माथिपट्टि त्यहाँनिर एक्स इक्वल टु फाइभ राख्ने, म्याक्सिमम प्रफिट पनि निस्किन्छ। अनम्युट गरे है त, बोल। Minus x cube plus six x square plus 15 x minus 15 हो, त्यो हो प्रफिट फङ्सन। सेकेन्डको गर्नु पर्दैन, पर्दैन। फर्स्टमै म्याक्सिमम देख्यो भने किन मेहनत गर्ने? फर्स्टमा देखेन त्यही भएर सेकेन्ड गरेँ। ओके, त्यस्तै खालको क्वेसन एउटा को बोल्दै हुनुहुन्थ्यो, म्युट भइहाल्यो, ल बोल्नुहोस् फेरि। रेभिन्यूहरूको ल ठिक छ, सुन, कस्ट फङ्सनलाई हामीले सी भनेर डिनोट गर्छौँ है त, सिएक्स। यसको लागि नि म तिमीहरूलाई के सजेस्ट गर्छु भने यसलाई अझै फर्मुला चाहिँ सब कुरो बुझ्नु छ, सानो भिडियो हो एप्लिकेसन अफ डेरिभेटिभको, त्यो म सेन्ड गरिदिन्छु युट्युबबाट, त्यसैलाई एकचोटि सर हेर, फुल क्लियर हुन्छ है त। तर नि म भनिदिन्छु यहाँनिर सुन, cost function CX, revenue function RX, अनि प्रफिट फङ्सन पाइ एक्स। प्रफिट निकाल्ने फर्मुला are minus cost, मतलब एसपी माइनस सिपी है त। अनि एभरेज कस्ट निकाल्ने फर्मुला कस्टलाई क्वान्टिटीले डिभाइड गर्ने, कस्टलाई क्वान्टिटीले डिभाइड गर्ने। रेभिन्यू निकाल्ने पनि फर्मुला हुन्छ demand into X, demand function into X भनेको price into X, P into X। अब क्वान्टिटी क्यू दिएको बेलामा क्यूले मल्टिप्लाई गर्ने, यक्स दिएको बेलामा यक्सले। क्यू दिएको बेलामा सबै ठाउँमा क्यू, यक्स दिएको बेलामा सबै ठाउँमा यक्स। अब अहिले हेर्ने एक्जाम्पलमा हाम्रो क्यू वाला छ है त। क्यू भए पनि, यु भए पनि, यक्स भए पनि बुझ्ने हो, यसले चाहिँ क्वान्टिटीलाई डिनोट गर्छ भनेर है त। यक्सले पनि दिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ क्यूले पनि दिन्छ। अहिले भर्खर गरेको फर्स्ट एक्जाम्पलमा यक्स थियो, अब अहिलेकोमा क्युब छ। त दुइटैमा गर्न जान्नु पर्यो तिमीहरूले, यक्स दिँदा पनि क्यू दिँदा पनि टेन्सनै भएन। ल 19 नम्बरमा हेर, अब यहाँनिर demand function of a certain commodity is P equal to भने प्राइस दियो है त। डिमान्ड फङ्सन भने प्राइस दियो, अनि क्वान्टिटी भने क्यू छ, अनि find the value of Q that maximize the revenue। रेभिन्यूलाई maximise गर्नु त रेभिन्यू त दिएकै छैन, तर प्राइस त दिएको छ नि, सेलिङ प्राइस, एउटा क्वान्टिटीको सेलिङ प्राइस। भनेपछि रेभिन्यू निकाल्ने फर्मुला भर्खर भनेको पी इन्टु यक्स भनेको थिएँ, अब यहाँ चाहिँ क्यू छ, पी इन्टु क्यू भयो। सो पी इन्टु क्यू गर्दा रेभिन्यू निस्क्यो। अब रेभिन्यूलाई म्याक्सिमाइज गर्नु छ त रेभिन्यूको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ दुइटै निकाल्ने प्रोसेस त्यही हो। फर्स्ट डेरिभेटिभ निकाल्यो, सेकेन्ड डेरिभेटिभ निकाल्यो, अनि त्यसपछि फर्स्ट डेरिभेटिभलाई इक्वल टु 0 गर, अनि त्यसबाट क्यूको दुईटा भ्यालु आयो 5 र 15। अब 5 र 15 मध्ये दुइटै पालो पालो हालेर हेर्ने डबल डेरिभेटिभमा कुनमा नेगेटिभ आउँछ, जुनमा नेगेटिभ आउँछ त्यो म्याक्सिमम। 5 राख्दाखेरि नेगेटिभ आयो, फर्स्टमै मिल्यो, 5 राख्दा नेगेटिभ आयो भनेपछि म्याक्सिमम एट 5 भयो। अब म्याक्सिमम भ्यालु कति त? म्याक्सिमम हाम्रो जुन प्राइस छ, म्याक्सिमम प्राइस निकाल्न जुन प्राइस फङ्सनको जुन गिभन छ त्यसमा क्यूको भ्यालु 5 राखिदियो, अनि म्याक्सिमम प्राइस पनि यहाँबाट निस्किन्छ। ल यसमा यति हो, बाँकी त्यस्तै खालको क्वेसनहरू छ, सक्यो आजको लागि।